50,000 भन्दा बढी ग्राहकहरूको भरोसा, सिल्भर सिक्सको वार्म थेरापी ओइल।
एउटा ड्रिम हुन्छ नि त, सानैदेखि नै सिए बन्छु भन्ने चाहिँ सपना बोक्नु भएको थियो कि पछि गएर चाहिँ सिए बन्छु भनेर डिसिजन लिनुभयो?
हजुर। सिए चाहिँ मेरो भनौँ स्कुलमै मैले डिसाइड नै गरिसके जस्तो थियो। मैले 9, 10 क्लासमा त म लगभग क्लियर नै थिएँ। 12 पछि चाहिँ म चार्टर्ड अकाउन्टेन्सी नै कोर्स त्यही नै पर्स्यु गर्छु भनेर म 10 क्लासमा चाहिँ क्लियर भइसकेको थिएँ। अनि त्यसपछि नै 12 पछि, 12 सकियो, 12 पछि चाहिँ मैले यताउता केही पनि नसोची I was clear अनि पर्स्युइङ सिए। त्यसपछि म चाहिँ सिएको जर्नीमा लागिहालेँ। त्यस दुईवटा सब्जेक्टमा चाहिँ म जम्मा 2 घन्टा मात्र सुतेँ। ल र कस्टिङको इक्जाममा चाहिँ म 2 घन्टा मात्र सुतेँ। बाँकी इक्जाममा चाहिँ त्यही 5 आवर्स म्याक्सिमम् भयो, 6 आवर्स जति स्लिप भयो थियो।
एकदम गाह्रो हुँदैन? जस्तै फेन्ट हुन लागेको जस्तो हुन्छ नि, चक्कर आउला जस्तो हुँदैन?
त्यो थियो, तर मलाई चाहिँ त्यो कोर्स कन्टेन्टै भ्याइरहेको थिइनँ मैले चाहिँ। अनि त्यही भएर चाहिँ होइन, म जसरी पनि भ्याउँछु, जति सक्दो गर्छु भनेर थोरै स्लिप कम्प्रोमाइज नै गरेको थिएँ मैले।
पोसिबल छैन, जस्तै भोलि एक्जाम छ भने चाहिँ आजै पढेर जान त पोसिबल छैन।
हजुर हजुर हजुर।
सो एक्जामको एक दिन अगाडि चाहिँ हामीले कसरी प्रिपेयर गर्न सक्छौँ त?
ओके, इक्जामको त्यही हाम्रो फेजेसहरू तिनवटा हुन्छ नि, होइन? एउटा प्रिपेरेसनको फेज भयो, जुन बेला चाहिँ क्लासेसहरू लिन्छ। त्यसपछि रिभिजनको फेज भयो र थर्ड फेज भनेको हाम्रो जुन क्रिटिकल फेज छ, त्यो भनेको इक्जाममा प्रेजेन्ट हुने, इक्जाममा कसरी ह्यान्डल गर्ने त्यो प्रेसरलाई भन्ने कुरा भयो। अनि अब क्याप 2, क्याप 3, क्याप 3मा त अझै धेरै भोल्युम छ। म आफूलाई सोच्दाखेरि चाहिँ म चाहिँ हार्ड वर्कर नै भन्छु।
होइन, तर हजुरको मार्क्स एकदमै अनबिलिभेबल छ नि त। एकपल्ट मार्क्स भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, हाम्रो क्याप्सीको
ओके, मेरो मार्क्स चाहिँ total marks, individual marks,
total पनि भनिदिनु होला, individual भन्न मन छ भने भन्नु जान्छ।
okay okay, individual marks भन्दाखेरि चाहिँ।
Hello and namaste everyone, welcome to Raw and Real with Manisha. आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। हजुरहरूले चाहिँ सोसियल मिडिया खोल्नु हुँदाखेरि चाहिँ न्युजहरू टन्नै देखिरहनु भएको होला सिए एक्जाम्सको, र उहाँले चाहिँ अल नेपाल ऱ्याङ्क 1 ल्याउन सफल हुनुभएको छ भने I think उहाँलाई चाहिँ यङ्गेस्ट सिए पनि भन्न मिल्छ। 21 वर्षमा चाहिँ उहाँले चाहिँ सिए एक्जाम क्लियर गर्न सफल हुनुभएको छ। हामीसँग हुनुहुन्छ दिवस अधिकारीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते।
नमस्ते एभ्री वान, thank you ma'am.
हजुर,
मेरो नाम चाहिँ दिवस अधिकारी, मेरो घर चाहिँ गोर्खा र मैले क्याप 3 जुन 2026को इक्जाममा अल नेपाल ऱ्याङ्क 1 ल्याएर क्याप 3 उत्तीर्ण गर्न सफल भएँ। एन्ड
हजुरको चाहिँ अब जर्नीको बारेमा त हामी कुरा नै गर्छौँ यो पडकास्टमा।
हजुर,
फर्स्टली चाहिँ हजुरलाई चाहिँ रिजल्टको दिन के कस्तो भएको थियो, अनुभवहरू सेयर गरिदिनु होला, र रिजल्ट आइसकेपछि पहिलो न्युज चाहिँ कसलाई दिनुभयो?
ओके, रिजल्टको दिन चाहिँ मलाई क्याप 2को एउटा एक्सपिरियन्स के भएको थियो भन्दाखेरि, रिजल्टको दिन चाहिँ आफूलाई कस्तो हुँदो रहेछ भन्दा त्यो कति बेला आउँछ कति बेला आउँछ, त्यो एउटा एक्साइटमेन्ट पनि, तर कस्तो आउँछ भन्ने स्ट्रेस पनि हुन्छ भन्ने हिसाबले चाहिँ एक्लै भइयो भने अलिकति बढी केही सोचिएला यताउता हुन्छ भनेर म चाहिँ यसपालि क्याप 3को रिजल्टमा चाहिँ बरु बाहिर घुम्न नै जान्छु, अलिकति स्ट्रेस पनि हुँदैन र त्यो बढी सस्पेन्स पनि भइराख्दैन भनेर म चाहिँ यसपालि चाहिँ साथीसँग घुम्न गएको थिएँ बाहिर। घुम्न भन्नाले यसो बाहिर नेचरतिर गएको थिएँ। अनि रिजल्टको बेला पनि म बाहिर नै थिएँ, घरमा चाहिँ थिइनँ। रिजल्ट लगभग अलि 1:30 2 बजीतिर आयो र आइक्यानले चाहिँ नोटिस पब्लिस गरेको देख्न साथ मैले सुरुकै त्यो नोटिसमा चाहिँ आफ्नो नाम क्याप 3 ऱ्याङ्क 1 भनेर आफ्नो नाम देखिहालेँ। अनि त्यसपछि अब ह्याप्पिनेस लास्टै धेरै ह्याप्पिनेस थियो र फर्स्ट कल चाहिँ मैले बाहिर भएको भएर ड्याड ममलाई नै गरेँ, घरमा कल गरेँ। घरमा कल गरेर चाहिँ अनि यसरी ऱ्याङ्क 1 आयो र अल टाइम हाइएस्ट पनि आयो भनेर घरमा इन्फर्म गरेँ।
ए हजुर, यता चाहिँ होस्टेल बस्नुहुन्छ?
होस्टेल होइन, घरमै बस्छु।
हजुर।
मेरो पुर्ख्यौली घर चाहिँ गोर्खा, अहिले यता बस्न चाहिँ यता माथि लोलाङमा बस्छु म, फ्यामिलीसँगै बस्छु म अहिले।
ए ए हजुर। अनि मम ड्याडको रियाक्सन चाहिँ कस्तो थियो, छोराले यत्रो धेरै मार्क्स ल्याएर चाहिँ अल नेपाल ऱ्याङ्क ल्याउनु भयो?
हजुर, मम ड्याडलाई मैले सुरुमा कल नै गरेँ। अनि कल गरेपछि चाहिँ कलमा नै धेरै खुसी हुनुहुन्थ्यो। मम बाबा पनि बाहिर आफन्तकोमा जानुभएको थियो, बाटोमा फर्किँदैछु भन्नुभएको थियो। अनि कल गर्दाखेरि चाहिँ निकै नै खुसी हुनुहुन्थ्यो कलमा नै। अनि अब त्यही घरमा सेलिब्रेसन गर्नुपर्छ भन्नुभएको थियो र खुसी, धेरै नै खुसी हुनुभएको थियो कलमै।
त्यो दिन जब सिएको रिजल्ट आयो नि, पार्टीहरू गर्नुभयो कि नै?
हजुर हजुर, पार्टी अब सेलिब्रेसन गरियो। रिजल्ट आएपछि चाहिँ अब इन्स्टिट्युटहरूबाट कल गर्नुभयो, मैले पढेको इन्स्टिट्युटबाट पनि कल गर्नुभयो, अनि आउनै पऱ्यो, अब अरूहरू पनि हुनुहुन्थ्यो, अनि त्यही भएर चाहिँ आज जसरी पनि आऊ, मिलाएर आऊ भन्नुभयो। अनि एकछिन म चाहिँ त्यतै टाइम मिलाएर सुरुमा इन्स्टिट्युट गइहालेँ। इन्स्टिट्युट गएर एकछिन त्यहाँ सरहरूसँग बसेर त्यसपछि आफ्नो अफिस गएँ। अफिसमा पनि एकछिन गएर अनि बरु बेलुका फ्यामिलीसँग चाहिँ बेलुका अलिकति मजाले टाइम स्पेन्ड गर्छु भनेर अफिस गएर अनि चाहिँ घर फर्किएँ। र घर फर्किएपछि चाहिँ घरमा चाहिँ अलिक ठुलो सेलिब्रेसन भयो। मम बाबाहरू पनि धेरै नै खुसी हुनुहुन्थ्यो, अनि सबैजना खुसी हुनुहुन्थ्यो। त्यही भएर घरमा पनि केही अरेन्ज गरेर राख्नु भएको रहेछ, अनि फ्यामिलीसँगै Celebration गरेँ, केक एन्ड अल, अनि त्यही सेलिब्रेसन गरियो, घरमा रमाइलो भयो जे होस्।
Cake and all? जस्तै हिजोसम्म चाहिँ अब सिए बन्छु भनेर पढ्दै गर्दाखेरि भोलिपल्ट अब बिहान उठ्दाखेरि I have done completed भन्ने खालको एउटा फिलिङ्स आउँछ नि त, फाइनली I did it भन्ने खालको। त्यतिखेर चाहिँ कस्तो महसुस हुँदो रहेछ बिहान उठ्दाखेरि चाहिँ?
के थियो भन्दा मैले क्याप थ्रीको प्रिपेरेसन राम्ररी नै गरेको थिएँ। मलाई क्याप थ्रीबाट आफूबाट एक्सपेक्टेसन के मात्र थियो भन्दाखेरि मैले सकेको जति सबै गर्नु पऱ्यो भन्ने थियो र त्यही अनुसार नै प्रिपेरेसन गरेको थिएँ। एक्जाम पनि त्यही अनुसार गयो। अनि एक्जाम सकिँदा नै मलाई चाहिँ आफूले सक्ने जति चाहिँ गरेँ भन्ने भएको थियो। र अब जब रिजल्ट आयो, रिजल्टमा पनि त्यो कुरा रिफ्लेक्ट त भयो। र रिजल्टको दिन फिलिङ्स, इमोसन्सहरू चाहिँ त्यो दिन ओभरवेल्मिङ इमोसन्सहरू थियो। सबैतिर खुसी, सबैजनाले कल गर्नुभएको थियो, म्यासेजहरू धेरै नै म्यासेजहरू आएको थियो। र त्यो दिनको भोलिपल्ट बिहान उठेपछि चाहिँ अलिकति आफूले चाहेको कुरा अचिभ गरेको हुँदाखेरि आफूलाई पनि अलिकति एउटा सेन्स अफ अचिभमेन्ट त भइहाल्यो। त्यो सँगसँगै त्यो ह्याप्पिनेस जुन हुन्छ, त्यो एफोर्ट गरेपछि आएको रिजल्टको जुन ह्याप्पिनेस हुन्छ, त्यसले गर्दा चाहिँ आफूलाई जुन सेटिस्फ्याक्सनको फिलिङ आएको थियो भनौँ भोलिपल्ट, रिजल्टको भोलिपल्ट चाहिँ।
जस्तै कि अब हरेक मानिसले चाहिँ अब एउटा एउटा ड्रिम हुन्छ नि त, सानैदेखि नै सिए बन्छु भन्ने चाहिँ सपना बोक्नु भएको थियो कि पछि गएर चाहिँ सिए बन्छु भनेर डिसिजन लिनुभयो?
सिए चाहिँ मेरो भनौँ स्कुलमै मैले डिसाइड नै गरिसके जस्तो थियो। मैले 9, 10 क्लासमा त म लगभग क्लियर नै थिएँ। 12 पछि चाहिँ म चार्टर्ड अकाउन्टेन्सी नै कोर्स त्यही नै पर्स्यु गर्छु भनेर म 10 क्लासमा चाहिँ क्लियर भइसकेको थिएँ। अनि त्यसपछि नै 12 पछि, 12 सकियो, 12 पछि चाहिँ मैले यताउता केही पनि नसोची I was clear अनि पर्स्युइङ सिए। त्यसपछि म चाहिँ सिएको जर्नीमा लागिहालेँ।
भनेपछि सोसाइटीमा चाहिँ जस्तो अब सिएले यति कमाउँछ, 1 लाख कमाउँछ साइन गरेको भन्ने एउटा जुन चाहिँ रेस्पेक्ट छ नि, त्यो बेसिसमा भन्दा पनि हजुरको चाहिँ आउट अफ प्यासन चाहिँ हजुरले सिए पढ्नुभयो भन्ने बुझिन्छ?
मलाई अकाउन्टेन्सीमा चाहिँ इन्ट्रेस्ट थियो। स्कुलमा पढ्दाखेरि पनि अकाउन्ट्समा चाहिँ अलिकति आफूलाई मजा लाग्ने, पढ्दाखेरि अकाउन्ट्स पनि मजा लाग्थ्यो। अनि त्यसपछि के पनि थियो भन्दाखेरि त्यसमा त्यो सँगसँगै आफ्नो इन्ट्रेस्ट सँगसँगै जुन सिएको जुन इमेज छ, जुन प्रेस्टिज छ, जुन हिसाबले सोसाइटीले भ्यू गर्छ र जुन सिएले गर्न सक्ने कुराहरू, सिएको क्यापेबिलिटी, जुन सिएले इकोनोमीमै, देशकै इकोनोमीमा जुन इन्फ्लुएन्स गर्न सक्छ, जुन रोलहरू प्ले गर्न सक्छ, त्योहरू कुराले मलाई अट्र्याक्ट गरेको थियो। फाइनेन्सियल कुराहरू पनि भइ नै हाल्यो र सबै कुरा गर्दाखेरि इन्ट्रेस्टदेखि लिएर जुन सोसाइटीको भ्यूदेखि लिएर अरू कुराहरू पनि हेर्दाखेरि म चाहिँ अनि ल ठिक छ, सिए नै मेरो लागि ठिक हुन्छ भन्ने मैले चाहिँ डिसाइड गरेको थिएँ र त्यही अनुसार नै भयो।
जस्तै मार्केटमा हल्ला छ नि, सिए पढ्न एकदमै गाह्रो छ, सिए त पास भइदिनु, बुढो हुन्जेलसम्म सिए पढ्नुपर्छ भन्ने खालको हल्लाहरूले चाहिँ तपाईँलाई कतिको इम्प्याक्ट पार्यो?
सिएको इक्जाम टफ चाहिँ छ है। क्याप थ्रीको इक्जाम पनि अलि टफ छ, तर टफ भन्दैमा अनब्रेकेबल, अनमेकेबल त होइन। अहिले पनि रिजल्टहरू राम्रै आएको छ यो अटेम्प्टमा, पहिलाको अटेम्प्टमा पनि अहिले त रिजल्टहरू राम्रो पनि आउनु थालिसकेको छ। मलाई कुरा गर्दाखेरि सिए गाह्रो छ भन्ने कुराले पनि थोरै मलाई त्यसले डाउट भन्दा पनि मलाई त्यसले अट्र्याक्ट पनि गरेको थियो। मलाई चाहिँ अलिकति केही चिज चाहिँ सल्भ गर्न पर्ने छ अथवा चाहिँ केही चिज अलिकति गाह्रो छ भने चाहिँ मलाई चाहिँ त्यही चिज अलिकति गर्न मन लाग्ने खालको हुन्छ। अनि सिए अलिकति गाह्रो छ भनेपछि कतिको गाह्रो रहेछ त, मैले कतिको गर्न सक्दो रहेछु त, मैले एफोर्ट्स चाहिँ कति पुट इन गर्न सक्छु त भन्ने कुराहरू थियो। र त्यो कारणले गर्दाखेरि गाह्रो छ भन्ने हल्लाले आफूलाई डाउट अथवा चाहिँ होपलेस बनाउने भन्दा पनि मलाई त्यो कुराले ए ल कस्तो चाहिँ हुँदो रहेछ, च्यालेन्ज कतिको ठुलो च्यालेन्ज रहेछ त, ल फेस गरौँ न त भन्ने हिसाबले चाहिँ म अगाडि बढेको थिएँ।
म्याथ्स अलिकति धेरै नै स्ट्रङ हुनुपर्छ भन्छ नि सिए पढ्नको लागि, यो चाहिँ कतिको ट्रुथ हो?
म्याथ्सको त्यस्तो धेरै इन्फ्लुएन्स छैन जस्तो लाग्छ मलाई। बेसिक अकाउन्टिङ, बेसिक नम्बर्सहरू थाहा हुनुपर्छ। तर म्याथ्स खतरा गर्ने मान्छे मात्रै सिए बन्छ, म्याथ्समा स्कुलमा राम्रो पढेकोले, अप्सनल म्याथ्स राम्रो पढेकोले मात्रै गर्न सक्छ भन्ने त्यस्तो कोरिलेसन चाहिँ केही पनि छैन। थोरै नम्बर्समा कम्फर्टेबल हुन्छ, अकाउन्टेन्सीमा कम्फर्टेबल हुन्छ भने त्यो अलिकति प्लस पोइन्ट हुनसक्छ। तर त्यो भन्दै गर्दा आर्ट्स पढेको अथवा चाहिँ साइन्स फ्याकल्टी पढेकोहरूले पनि गर्न नसक्ने भन्ने होइन। जुन स्ट्रिमबाट आए पनि यदि त्यो डेडिकेसनका साथ पढिन्छ र त्यही अनुसार पर्स्यु गरिन्छ भने I think everyone can become CA। तर त्यसको लागि त्यही एफर्ट पुट इन गर्नु पऱ्यो र हार्डवर्क चाहिँ दिनु पऱ्यो।
सिए पढ्नलाई चाहिँ हजुरको चाहिँ अब हुन्छ नि, फ्यामिली ग्यादरिङ्सहरू मिस गर्नुपर्छ अरे, दसैँ तिहारहरू मिस गर्नुपर्छ भन्ने हुन्छ नि, पार्टिजहरू पनि अटेन्ड नगर्ने, जस्तै जुन तरिकाले अरू फ्याकल्टिजको मान्छेहरूले चाहिँ बिएहरू अटेन्ड गर्नुहुन्छ नि, भ्याइँदैन अरे भन्ने छ नि त, हजुरले चाहिँ कतिको भ्याउनु भयो?
मेरो कुरा गर्दाखेरि मैले त्यस्तो छुटाएकै भन्ने चाहिँ त्यस्तो केही छैन। तर कस्तो हुन्छ भन्दाखेरि एक्जामको अगाडिको फेज चाहिँ त्यस्तो हुन्छ, अलि जुन रिभिजनको लागि, एक्जामको लागि रिभिजनमा बसिन्छ, त्यो बेला चाहिँ सबै कुराहरू नै छोडेर, सोसियल मिडियादेखि लिएर फ्रेन्ड्स एन्ड ग्यादरिङ सबै त्योहरू सबै कुरा छोडेर त्यति बेला चाहिँ प्रिपेयर गर्नुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ होइन ग्यादरिङ्सतिर जाँदै नजाने अथवा चाहिँ होइन साथीहरूलाई भेट्नै नपर्ने त्यस्तो पनि छैन, गर्न सकिन्छ। अब जस्तै फ्राइडे स्याटरडे अलिकति टाइम मिलाएर घुम्नलाई पनि जान सकिन्छ, तर त्यसको लागि आफूले स्टडी चाहिँ म्यानेज गर्नु पऱ्यो, आफ्नो स्टडीको पार्ट छुटाउनु भएन र त्यो गर्ने हो भने म्यानेज गर्न सकिन्छ। तर एक्जामको अगाडिको जुन एक महिना 2 महिना जुन रिभिजनलाई दिइन्छ त्यो बेला चाहिँ अलिकति ग्यादरिङहरू फ्रेन्ड्सहरू त्यो बेला चाहिँ अलिकति छोड्नै पर्ने हुन्छ, किनभने प्रेसर पनि त्यत्तिकै हुन्छ, एक्जाम प्रिपेयर पनि त्यसरी नै गर्नुपर्ने हुन्छ र त्यो सबै सबै कुरा छोड्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
जस्तै रिभिजनको कुरा गर्नुभयो, एक्जाम अगाडि चाहिँ रिभिजन कतिचोटि चाहिँ रिभिजन गर्नु र जानुभयो एक्जाम दिन?
हजुर। ओके, एक्जाम्समा कुरा गर्दाखेरि चाहिँ अब त्यो क्याप 1, क्याप 2, क्याप 3मा त्यो जुन लेन्थ अफ रिभिजन हुन्छ त्यो नै फरक हुन्छ। लगभग क्याप 1मा एक दिन 2 महिना हुन्छ के अरे, कसैको एक महिना हुन्छ, कसैको 2 महिना हुन्छ, क्याप 2मा 2-3 महिना, क्याप 3मा पनि 3 महिना हुन्छ। र यति नै रिभिजन गर्नुपर्छ भन्ने होइन, तर क्वान्टिटी अफ रिभिजन्सले फरक पर्छ, तर क्वालिटी अफ रिभिजन्समा पनि त्यो रिभिजनको कति इफेक्टिभ भएको छ भन्ने कुरा फरक परेको हुन्छ। अब स्ट्यान्डर्ड रिभिजन गर्दाखेरि चाहिँ एक्जामको लागि 3वटा रिभिजन गरिन्छ र मैले पनि क्याप 2, क्याप 3, क्याप 1मा समेत त्यही 3वटा रिभिजन नै गरेको थिएँ। हरेक सब्जेक्टहरूको 3चोटि नै सबै कम्प्लिट साइकल कम्प्लिट गरेर एक्जाम दिन गएको थिएँ। त्यही भएर रिभिजन अब होइन दुईचोटि गरेर पनि इफेक्टिभली सबै त्यो क्वालिटेटिभ भएको छ, रिभिजन पढेको कुराहरू सबै क्लियर भएर गरेको छ भने that is also enough. तर क्वालिटी अलिकति क्वालिटेटिभ रिभिजन जति बढी गर्न सक्यो त्यति चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
जस्तै कि हजुरले क्याप 2 पनि टप गर्नुभएको थियो है?
हजुर।
सो म चाहिँ हजुरको चाहिँ अब क्याप 2 र क्याप 3मा रुटिन्सहरू के के कस्तो थियो, जुन चाहिँ त्यो 3 मन्थ्सको प्रिपरेसन हुन्छ नि, कसरी चाहिँ हजुरले चाहिँ आफ्नो स्केड्युलहरू बनाउनु भयो, त्यसमा जाने हुन्छु। सो हजुरले भनिदिनुहोस् न।
ओके, क्याप 2को कुरा गर्दाखेरि क्याप 2मा हाम्रो 7वटा सब्जेक्ट्स थियो। अनि त्यसमा अब त्यही 3वटा रिभिजन्सको प्लानिङ गरेको थिएँ। रिभिजन्समा जानुभन्दा अगाडि चाहिँ एउटा प्रपर प्लानिङ चाहिँ हुनुपर्छ। मैले फर्स्ट रिभिजन कति दिनमा भ्याउने, सेकेन्ड रिभिजन कति दिनमा भ्याउने, फर्स्ट रिभिजनमा कति पढ्ने, सेकेन्डमा कति पढ्ने, थर्ड रिभिजनमा कति कन्टेन्ट पढ्ने, के कुरा हेर्ने भन्ने कुरा त्यो चाहिँ ब्रोड प्लानिङ गर्नुपर्ने हुन्छ सुरुमा। र मैले त्यसरी नै सुरुमा प्लानिङ गरेँ। फर्स्ट रिभिजनको लागि 40-45 डेज, त्यसमा अब सबै सब्जेक्टहरू मिसाएर कुनैलाई 10 दिन, कुनैलाई 5 दिन, त्यही अनुसार अलिकति बढी प्रायोरिटी दिनुपर्ने सब्जेक्टहरूलाई चाहिँ अलिक बढी डेज दिएर, अलिक भोल्युम बढी भएकोलाई अलिकति बढी बढी डेज दिएर चाहिँ कभर गरेको थिएँ। त्यसपछि सेकेन्ड रिभिजन, फर्स्ट रिभिजनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हजुरको सबै कुराहरू, कन्टेन्टहरू सबै पढेर केही पनि नछुटाइकन सेकेन्ड रिभिजनको लागि चाहिँ मेन मेन छुटाउनै नहुने कुरा चाहिँ के के छन् भन्ने कुरा त्यो चाहिँ छुट्याएर राख्नुपर्छ। त्यो भएपछि सब्सिक्वेन्ट रिभिजनमा सजिलो पनि हुन्छ। र त्यसरी नै मैले सेकेन्ड रिभिजन पनि अलिकति फर्स्ट रिभिजनलाई 40-45 डेज दिएँ भने सेकेन्ड रिभिजनलाई लगभग 25 to 30 days दिएँ। अनि त्यसपछि त्यसमा चाहिँ जुन फर्स्ट रिभिजनमा मैले छुट्याएर राखेको थिएँ, यो यिनीहरू यिनीहरू प्रायोरिटी हो भन्ने, त्यही हिसाबमा प्रायोरिटी बेसिसमा सेकेन्ड रिभिजनमा पढ्न सकियो। मैले त्यसरी नै पढेको थिएँ। र थर्ड रिभिजनमा चाहिँ, थर्ड रिभिजन भनेको चाहिँ एक्जामभन्दा अगाडि चाहिँ एउटा कम्प्लिट रिभिजन टाइपको हो, जुन एक्जामको दिन, एक्जाम दिनुभन्दा अगाडि एकचोटि त्यो त पढिहालिन्छ, तर त्योभन्दा अगाडि चाहिँ सबै एकचोटि गो थ्रु गर्ने खालको रिभिजन हो। र थर्ड रिभिजनमा चाहिँ सबै कुराहरू एक्जामको बेला चाहिँ कसरी हेर्ने भन्ने कुरालाई चाहिँ क्लियर आउट गर्नको लागि थर्ड रिभिजन चाहिँ लगभग 10 to 15 डेजको राखेर थर्ड रिभिजनमा चाहिँ सबै एक्जामको लागि प्रिपेयर हुने तरिकाले चाहिँ पढेको थिएँ। अनि एक्जामको बेला चाहिँ त्यही जसरी थर्ड रिभिजनमा जसरी प्लान गरेको थिएँ, जसरी हेरेको थिएँ, हरेक सब्जेक्टलाई त्यस्तै 1देखि 2 दिन हुन्छ थर्ड रिभिजनमा, अनि त्यसरी नै एक्जाममा पनि गरेर चाहिँ एक्जिक्युट गरेको थिएँ।
जस्तै एक्जाममा चाहिँ जस्तै अब कस्टको कुरा गर्दाखेरि, फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ 500-600वटा क्वेसन्सहरू हुन्छ नि त। अनि पोसिबल छैन, जस्तै भोलि एक्जाम छ भने चाहिँ आजै पढेर जान त पोसिबल छैन। सो एक्जामको एक दिन अगाडि चाहिँ हामीले कसरी प्रिपेयर गर्न सक्छौँ त?
ओके, इक्जामको त्यही हाम्रो फेजेसहरू तिनवटा हुन्छन् होइन। एउटा प्रिपेरेसनको फेज भयो, जुन बेला चाहिँ क्लासेसहरू लिइन्छ, त्यसपछि रिभिजनको फेज भयो, र थर्ड फेज भनेको हाम्रो जुन क्रिटिकल फेज छ, त्यो भनेको एक्जाममा प्रेजेन्ट हुने, एक्जाममा कसरी ह्यान्डल गर्ने त्यो प्रेसरलाई भन्ने कुरा भयो। अनि अब क्याप 2, क्याप 3, क्याप 3मा त अझै धेरै भोल्युम छ। त्यो हिसाबले क्वेसन्सहरू लास्टै धेरै हुन्छन्, कन्टेन्ट भोल्युम पनि अलिकति धेरै नै हुन्छ, त्यसले प्रेसर धेरै नै बिल्ड गरेको हुन्छ। तर त्यसको लागि के चाहिँ गर्न सकिन्छ भन्दाखेरि आफूले थर्ड रिभिजन चाहिँ मैले चाहिँ के गरेको थिएँ, मेरो थर्ड रिभिजनमा चाहिँ मैले एक्जाममा पनि अहिले 1देखि 1.5 डेज जति हुन्छ, त्यसरी नै थर्ड रिभिजनमा पनि बरु 2 डेज, हरेक सब्जेक्टलाई 2 डेज राखेर चाहिँ ठ्याक्क मैले एक्जाममा कसरी हेर्छु त भन्ने कुरा क्लियर आउट गर्नलाई त्यसरी गरेको थिएँ। त्यो भयो भने के हुन्छ भन्दाखेरि एक्जाममा चाहिँ एकैचोटि त्यो 1.5 दिनमा सबै भ्याउँछु भनेर हेर्दाखेरि भ्याइँदैन।
सबै क्वेसन्स पढेर जानुहुन्थ्यो कि अलिअलि कन्सेप्ट मात्रै हेरेर जाने?
यस्तो हुन्थ्यो, क्वेसन्सहरू कस्तो हुन्छन् भन्दाखेरि कति क्वेसन्सहरू नयाँ हुन्छन्, नयाँ कन्सेप्ट हुन्छन्, तर कति क्वेसन्सहरू चाहिँ एडजस्टमेन्ट मात्र हुन्छन्, कन्सेप्ट त्यही पुरानो हुन्छ तर एडजस्टमेन्टहरू हुन्छन्। त्यस्तोमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि आफूले मेन मेन कन्सेप्टहरू त आफूले त्योहरू त रिभाइज गर्नै पऱ्यो एक्जामको बेला, तर एडजस्टमेन्ट्सहरू भएको क्वेसनलाई चाहिँ एडजस्टमेन्ट मात्रै हेर्ने, त्यो फुल क्वेसनलाई गो थ्रु गर्न परेन। सकेसम्म सबै क्वेसन कभर गर्ने हो, तर त्यो अलिक पोसिबल नहुने केसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कन्सेप्टहरू जुन जुन मेन मेन प्रायोरिटी क्वेसन छ तिनीहरूलाई गो थ्रु गर्न परिहाल्यो, तर अरू क्वेसनहरूको चाहिँ थोरै थोरै नयाँ नयाँ एडजस्टमेन्टहरू मात्रै हेरेर जाने हो भने सबै मलाई लाग्छ, म आफैले गर्दाखेरि भ्याएको थिएँ, त्यसरी नै गर्दा भ्याएको थिएँ। र त्यसरी गऱ्यो भने, पर्फेक्टली गऱ्यो भने भ्याइन्छ पनि। र त्यो सबै हेरेरै जानुपर्छ भन्ने होइन, कन्सेप्टहरू चाहिँ सबै हेरेरै जानु पऱ्यो, एडजस्टमेन्ट्सहरू जति सकिन्छ त्यति हेर्ने, र त्यो भएपछि कन्फिडेन्स आउँछ एक्जाममा।
जस्तै ल र अडिटको त एकदमै धेरै एक्ट्सहरू छ नि त। अनि त्यसलाई चाहिँ हामीले कसरी अब समराइज गर्ने कि के गर्ने, नोट्सहरू बनाउने कि के गर्न सकिन्छ?
अडिटको लागि कुरा गर्दाखेरि अडिटमा चाहिँ अडिटको कोर्स कन्टेन्ट बरु त्यति धेरै भोल्युमनेस छैन, अडिटमा चाहिँ भ्याइन्छ। अडिटमा चाहिँ आफैले अब समरी नोट्सहरू बनाएको हुन्छ, स्ट्यान्डर्डहरूको समरी नोट्स बनाएको हुन्छ, कोड अफ एथिक्सको नोट्सहरू बनाएको हुन्छ, त्यो हेर्दा भयो। अथवा चाहिँ होइन किताबै पढ्छु भने मैले चाहिँ बुक नै पढेको थिएँ, बुक नै पढ्दाखेरि पनि भ्याइन्छ अडिटको चाहिँ। अडिटमा त्यस्तो धेरै कोर्स कन्टेन्ट छ, कोर्स कन्टेन्ट छ तर भोल्युमनेस त्यस्तो धेरै छैन भन्ने कुरा हो। अडिटमा चाहिँ गो थ्रु गर्न भ्याइन्छ, बुक नै पढ्दा नि भयो, अथवा चाहिँ आफूले क्लासेस लिँदाखेरि नोट्सहरू बनाएको होला, स्ट्यान्डर्ड्सहरूको नोट बनाएको होला, अरू च्याप्टर्सहरूको नोट्स बनाएको होला, त्यो हेर्दा पनि पुग्छ। लको कुरा गर्दाखेरि चाहिँ ल चाहिँ अलि धेरै भोल्युमनेस छ। लमा चाहिँ हजुरको हरेक प्रोभिजन्सहरू इम्पोर्टेन्ट हुन्छ। अब कुनै प्रोभिजन्स छोड्छु भन्न पनि मिलेन, एक्ट छोड्छु भन्न पनि मिलेन। त्यो हिसाबले लमा चाहिँ अलिकति गाह्रो हुन्छ। मलाई पनि इक्जाममा कस्तो भएको थियो भन्दाखेरि क्याप 3को इक्जाममा चाहिँ लको मैले एउटा एक्ट चाहिँ कम्प्लिटली हेर्नै भ्याएको थिइनँ। त्यो अनि मैले छोडेरै जानु पऱ्यो इक्जामको बेला। अब त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि म चाहिँ अरूहरूलाई लको लागि चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि आफूले 3देखि 4वटा एक्ट चाहिँ इक्जामको प्रिपेरेसनमा बस्नुभन्दा अगाडि नै आफूलाई सबै आउनु पऱ्यो। जति बेला रिभिजन गरिन्छ अथवा चाहिँ क्लासेसदेखि लिएर रिभिजनको फेजसम्म जब इक्जामको अब जस्तै पर्सि इक्जाम छ भने त्यति आज म बस्दैछु भने मलाई 3देखि 4वटा एक्ट चाहिँ पहिलेदेखि आउनु पऱ्यो। त्यो भयो भने के हुन्छ भन्दाखेरि 3देखि 4वटा एक्ट 1देखि 1.5 घन्टामा भ्याइन्छ। त्यो भएपछि बाँकी एक्टमा अलिकति टाइम लगाउन सकिन्छ। अनि त्यसरी गऱ्यो भने लमा चाहिँ अलिकति भोल्युम चाहिँ बढी नै छ र त्यो गरिएन भने फेरि भ्याइँदा पनि भ्याइँदैन। त्यही तिनवटा चारवटा, 3देखि 4वटा एक्टहरू चाहिँ हामीले अगाडिदेखि नै प्रिपेयर गरेर राखेनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यही 3देखि 4वटा एक्ट चाहिँ छुट्छ इक्जाममा जानुभन्दा अगाडि। त्यही भएर चाहिँ त्यसलाई चाहिँ अगाडि नै आफू पुरै प्रिपेयर्ड हुनुपर्छ भन्छु म चाहिँ। लको लागि चाहिँ 1देखि 1.5 घन्टामा 3देखि 4वटा एक्ट आफूलाई जुन कम्फर्टेबल लाग्छ त्यो अनुसार चाहिँ कभर गरेर बाँकी एक्टहरूलाई पनि सबै हेर्नुपर्ने हुन्छ। फेरि धेरै छुटाउन पनि मिल्दैन। यदि आफूले छुटाउने छ भने कुनै कुनै छुटाएर चाहिँ लगभग त्यसरी गर्ने हो भने लमा पनि कभर गर्न सकिन्छ।
अझै कोही कोहीले चाहिँ एक्जाम अगाडि चाहिँ रातभरि पढेर जाने, सुत्दै नसुत्दै नि गर्नुहुन्छ नि त। सो हजुरको चाहिँ एक्जाम अगाडि चाहिँ कति स्लिप आवर्स चाहिँ नेसेसरी छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यो अब स्लिप आवर्स चाहिँ I think हरेक मान्छेको बडी कसरी फङ्सन गर्छ भन्ने कुराले फरक पार्छ होला। कसैलाई अब होइन मलाई 6 to 7 hours of sleep चाहिँ चाहिन्छ चाहिन्छ, नत्र मैले राम्ररी कन्सन्ट्रेटै गर्न सक्दिनँ, इक्जाममा लेख्न नै सक्दिनँ भने उहाँहरूलाई त म रेकमेन्डै गर्छु 6 to 7 hours of sleep चाहिँ स्लिपलाई कम्प्रोमाइज गरेर चाहिँ इक्जाम नबिगार्नुहोस् भन्छु म चाहिँ। बरु त्योभन्दा अगाडि स्लिप मजाले लिएर बाँकी टाइममा चाहिँ जति आफूले म्याक्सिमम् आउटपुट जति निकाल्न सकिन्छ त्यो निकालेर गर्नु भन्छु। नत्र होइन कसै कसैको अब मेरै कुरा गर्दाखेरि कस्तो भएको थियो भन्दाखेरि दुईवटा सब्जेक्टमा चाहिँ म जम्मा 2 घन्टा मात्र सुतेँ। ल र कस्टिङको इक्जाममा चाहिँ म 2 घन्टा मात्र सुतेँ, बाँकी इक्जाममा चाहिँ त्यही 5 आवर्स म्याक्सिमम् भयो, 6 आवर्स जति स्लिप
एकदम गाह्रो हुँदैन? फेन्ट हुन लागेको जस्तो हुन्छ नि, चक्कर आउला जस्तो हुँदैन?
त्यो थियो, तर मलाई चाहिँ त्यो कोर्स कन्टेन्टै भ्याइरहेको थिइनँ मैले चाहिँ। अनि त्यही भएर चाहिँ होइन म जसरी पनि भ्याउँछु, जति सक्दो गर्छु भनेर थोरै स्लिप कम्प्रोमाइज नै गरेको थिएँ मैले। अनि त्यो इक्जामको बेला चाहिँ त्यस्तो धेरै गाह्रो भएको थिएन, तर इक्जामबाट आएपछि एकछिन सुत्नै पर्थ्यो। इक्जाम सकिसक्दा चाहिँ अब धेरै टाइमै भइसकेको हुन्थ्यो नसुतेको पनि, त्यो भएर चाहिँ अनि म इक्जामबाट आएर चाहिँ सुत्थेँ, बरु इक्जामसम्म चाहिँ जसरी भए पनि गरेर। अनि स्लिप चाहिँ अब मेरो केसमा त्यो भयो, त्यो भन्दैमा सबैले त्यही गर्नुपर्छ भन्ने होइन। यदि आफूलाई गाह्रो लाग्छ इक्जाममा, त्यो प्रेजेन्ट इक्जामको बेला चाहिँ त्यो 3 आवर्स चाहिँ आफूले केही पनि बिगार्नु भएन। त्यो 3 आवर्समा चाहिँ आफ्नो जे पर्फेक्ट छ, आफूले जतिको बेस्ट गर्न सक्छु त्यो गर्नुपर्छ। अब त्यसमा फिजिकल कन्डिसनदेखि लिएर आफ्नो मेन्टल कन्डिसन पनि बेस्ट राख्नुपर्छ, अनि मात्र आफूले बेस्ट दिन सकिन्छ। त्यही भएर स्लिप कम्प्रोमाइज नगर्नु भन्छु सकेसम्म। अब कहिले कहिले एक्सेप्सन्स केस हुनसक्छ, त्यस्तो बेला अब आफू चाहिँ कम्फर्टेबल हुन सकिन्छ, फिजिकली कम्फर्टेबल हुन सकिन्छ भने त्यो गर्न सकिन्छ।
जस्तै हजुरले भन्नुभयो नि 3 आवर्स जुन चाहिँ एक्जामको टाइम छ, त्यति बेला चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि कति मान्छेहरू देखेको छु कि मैले, उहाँहरू एकदमै एक्सेप्सनली ट्यालेन्ट हुनुहुन्छ, तर इक्जाममा चाहिँ अब किनकिन 3 आवर्समा चाहिँ हजुरले जति प्रिपेयर गर्नुभयो भने त्यो 3 आवर्सले चाहिँ डिटरमाइन गर्छ नि त हजुरको इक्जाम कस्तो भयो भन्नेले। अब कसरी चाहिँ त्यो 3 आवर्सलाई चाहिँ हामीले चाहिँ राम्रो तरिकाले चाहिँ हुन्छ नि युज गर्न सक्छौँ त?
ओके, इक्जाम जुनसुकै इक्जाम्समा पनि त्यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट फेज भनेकै त्यो इक्जामको 3 आवर्स टु लगभग 3 आवर्स नै हुन्छ अरू एक्जाम्सहरूको पनि, सिए मात्र होइन, हरेक जुनसुकै एक्जाम्समा पनि I think सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेकै त्यही 3 आवर्सको फेज हुन्छ। किनभने आफूले प्रिपेरेसन गरेको हुन्छ, तर कति केसेसमा त्यो जुन प्रिपेरेसन गरेको छ त्यही अनुसार आउटपुट निकाल्न सकिया हुँदैन। त्यो 3 आवर्समा कति त्यो अन्डर कन्फिडेन्स अथवा चाहिँ कहिले होपलेस भइन्छ, कहिले टाइम म्यानेजमेन्ट मिल्दैन, त्यो कारणले अलिकति समस्याहरू आउन सक्छ। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि प्रिपरेसन त बेस्ट नै चाहिन्छ त्यसको लागि। आफ्नो 3 आवरमा बेस्ट निकाल्छु भन्नको लागि त प्रिपरेसन नै चाहिन्छ। त्यो प्रिपरेसन नै ब्याकबोन हो फर्स्ट कुरा त। मलाई एउटा म चाहिँ आफ्नो प्रिपरेसनको बेला चाहिँ एउटा माइकल फेल्प्सको एउटा कोट भनौँ कि माइकल फेल्प्सको एउटा सेइङबाट चाहिँ लास्ट इन्फ्लुएन्स के भएको थियो भन्दाखेरि, प्रिपरेसन भनेको चाहिँ कस्तो हो अरे भन्दा, it's like collecting money on the vault। अनि त्यो इक्जाम फेज अथवा चाहिँ जुन त्यो कन्टेस्ट अथवा चाहिँ त्यस्तो केही कम्पिटिसनको फेज भनेको चाहिँ कस्तो हो अरे भन्दाखेरि, त्यो भल्टमा जति पैसा छ त्यसलाई स्पेन्ड गर्ने टाइम हो अरे क्या। त्यही भएर जति पैसा प्रिपरेसनमा जति धेरै कलेक्ट गर्न सकिन्छ, त्यति नै आफूले बेस्ट गर्न सकिने हो।
त्यही पनि प्रिपेयर गर्दा गर्दै पनि होइन, सपोज हाम्रो फर्स्ट एक्जाम I think अकाउन्टको हुन्छ। अकाउन्टको एक्जाम बिग्रिने बित्तिकै चाहिँ आत्तिन थाल्छन् कि अब, किनकि अब सिएमा त अरू सब्जेक्ट्सहरू फ्याकल्टिजमा त एउटा सब्जेक्ट फेल भयो भने फेरि रिएक्जाम त्यही सब्जेक्टमा दिन मिल्छ, तर सिएको कन्टेक्समा चाहिँ एउटा सब्जेक्टमा फेल हुने बित्तिकै सबै दोहोऱ्याउनुपर्छ नि त। अनि अकाउन्टको एक्जाम चाहिँ बिग्रिने बित्तिकै आत्तिन थाल्छन्, भोलिको एक्जाम बिगार्न थाल्छन्। सो कसरी चाहिँ यो जुन चाहिँ हाम्रो यो फियर अथवा भन्छ नि नर्भसनेसलाई चाहिँ कसरी कभर अप गर्न सक्छौँ त?
ओके, यसमा एउटा म प्रिपेरेसनको फेजमा चाहिँ हाम्रो मक टेस्टहरू हुन्छ। सबभन्दा बेस्ट त्यो इक्जामको इन्भाइरोमेन्ट सिम्युलेट गर्ने भनेको चाहिँ मक टेस्टहरूले नै हो। इन्स्टिट्युटहरूले मक टेस्ट लिनुहुन्छ, कतै इन्डिभिजुअली मक टेस्टहरू पनि हुन्छन्। र त्यही इक्जाममा कस्तो एक्सपिरियन्स हुन्छ भन्ने कुराको लागि चाहिँ I think mock test is mandatory नै भन्छु म त। कति धेरै स्टुडेन्ट्सहरूले छुट्याइराख्नु भएको हुन्छ, क्याप टूमा पनि धेरैले छुट्याइराख्नु भएको हुन्छ, क्याप थ्रीमा त धेरै लेख्नु पनि हुँदैन मक टेस्टको। मैले चाहिँ मक टेस्ट सबै दिएको थिएँ, लगभग दुईवटा सब्जेक्ट बाहेक सबैको मक टेस्टहरू दिएको थिएँ। त्यही भएर मक टेस्ट फर्स्ट कुरा त मक टेस्ट is mandatory नै भन्छु म। त्यसलाई अप्सनल छोड्ने होइन। प्रिपेयर गरेको सबै कुरा आफूले कतिको प्रिपेयर गरिरहेको छु त्यो, अनि मैले त्यो इक्जाममा निकाल्न सकेको छ कि छैन भन्ने कुरा त्यो एनालाइज गर्न सकिन्छ र आफूले गरेको मिस्टेक्सहरूलाई त्यो करेक्ट गर्न सकिने पनि मक टेस्टको थ्रु नै हो। र अर्को कुरा भनेको चाहिँ इक्जामको फेजमा चाहिँ कस्तो हुन्छ भन्दा, फर्स्ट पेपर क्याप टूमा अकाउन्ट्स भयो, क्याप थ्रीमा एएफआर भयो। त्यो दिएपछि चाहिँ कतिको कस्तो बानी हुन्छ भन्दाखेरि इक्जाम दियो, अब कति मिल्या हुन्छ कति मिल्या हुँदैन, धेरै अब कतिले गर्न सक्नुहुन्छ घरमा गएर चेक गर्ने, त्यो एन्सरहरू चेकिङ गर्ने, यताउता गर्न सक्नुहुन्छ। त्यस्तो चाहिँ म नगर्नु नै भन्छु सबैजनालाई, किनभने त्यो भयो भने चाहिँ झन् होपलेस भइन्छ। त्यसले चाहिँ सब्सिक्वेन्ट पेपरहरूमा झनै अफेक्ट गर्छ। दोस्रो कुरा भनेको चाहिँ आफूले इक्जाम दिएपछि चाहिँ त्यो आएर घरमा आएर अथवा चाहिँ साथीहरूसित डिस्कस गर्ने, यसको एन्सर कति आयो, यसको एन्सर कति आयो, त्यो चाहिँ म नगर्नु नै भन्छु सबैजनालाई। त्यो डिस्कस गर्दाखेरि पनि अब कोही साथीको एउटा एन्सर आइदिन्छ, कोही साथीको अर्को एन्सर आइदिन्छ, त्यो भएले ओहो मेरो त बिग्रियो क्या हो, मेरो त बिग्रियो क्या हो भन्ने टाइपको त्यो त्यसले गर्दा सब्सिक्वेन्ट पेपरमा अफेक्ट परेको हुन्छ। र थर्ड कुरा भनेको चाहिँ कस्तो पनि भइरहेको हुन्छ भन्दाखेरि एक्जामकै बेला पनि त्यो टाइम म्यानेजमेन्ट चाहिँ अलिकति गर्न सकिँदैन। क्याप टू अथवा चाहिँ क्याप थ्रीमा झनै हुनसक्छ त्यो। अलिकति त्यो आफ्नो टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्ने, सबै पेपरलाई चाहिँ 20 मार्क्सको क्वेसन कति बेला गर्ने, 10 मार्क्सको क्वेसन कति बेला गर्ने, त्यो एउटा स्ट्रक्चर गरियो भने चाहिँ टाइम म्यानेजमेन्ट राम्रो हुन्छ र सबै पेपर पुरै नै अटेम्प्ट गर्ने हो भने त्यहाँबाट राम्रै रिजल्ट नै आउँछ जस्तो लाग्छ। त्यही भएर चाहिँ त्यो फियर अथवा चाहिँ त्यो होपलेसनेसलाई घटाउन चाहिँ एउटा मक टेस्ट दिनै पऱ्यो। अर्को भनेको त्यो मक टेस्ट एउटै दिँदा पनि हुन्छ, केही फरक पर्दैन, किन क्याप थ्रीमा त भ्याइँदा पनि भ्याइँदैन, क्याप टूमा त जेनरली टु मक टेस्ट लिइन्छ, क्याप थ्रीमा एउटा मात्र मक टेस्ट दिए पनि पुग्छ।
कतिवटा जति मक टेस्ट दिँदा हुन्छ?
मक टेस्ट चाहिँ के को लागि हो मात्र हो भन्दाखेरि इक्जाममा जाँदाखेरि मैले कतिको प्रेजेन्ट गर्न सक्दो रहेछु त भन्ने कुरा त्यही एनालाइज गर्नलाई हो। र त्यो मक टेस्ट दिएपछि इन्स्टिट्युटहरूबाट चेक गरेर त्यो कपी पनि आउँछ, त्यसलाई एनालाइज गर्न सकिन्छ, कहाँ कसरी मिस्टेक भएको छ, मार्किङ कसरी हुँदो रहेछ, अनि त्यहाँबाट मेरो विकनेस के छ, कहाँ चाहिँ मेरो
अब हजुरले भन्नुभयो नि इन्स्टिट्युसनले त दिन्छ, पेपर दिन्छ, जुन चाहिँ मक गरेको पेपर दिन्छ। धेरै स्टुडेन्ट्सहरूको चाहिँ के गुनासो छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो फाइनल पेपर आइक्यानले जुन चाहिँ लिन्छ नि, त्यसको चाहिँ हामीले हेर्न पाउँदैन नि त। जस्तै उहाँहरू चाहिँ एक मार्क्सले गरेर अड्किरहनुहुन्छ, सपोज अहिले त 55 छ एक्जाम्सन, पहिला 60 थियो भने चाहिँ 59 आएर अड्केर पनि हुन्छ नि, त्यो सब्जेक्ट गएको हुनसक्छ नि त।
हजुर हजुर हो, हजुर हजुर
अनि हजुरलाई के लाग्छ, आइक्यानले चाहिँ त्यो पेपर चाहिँ सबै स्टुडेन्ट्सहरूलाई चाहिँ विदाउट पेमेन्ट, जस्तै एउटा पेपरको 6-7 थाउजन्ड तिर्नु भनेको त एउटा स्टुडेन्ट एकदमै फाइनेन्सियली विक छ भने उसले धेरै सोच्नुपर्छ नि त, आफ्नो पेपर चेक गरौँ कि नाइ फेरि भनेर।
हजुर हजुर।
यो कुरा चाहिँ आइक्यानले हटाउनुपर्छ जस्तो लाग्छ कि नाइ हजुरलाई?
त्यो मैले देखिरहेको पनि थिएँ अहिले पनि कता कता कोही चाहिँ 1 मार्क्सले, कसैको चाहिँ 2 मार्क्सले चाहिँ अलिकति त्यो पास हुने रिजल्ट त्यति मार्क्सले गर्दाखेरि डिटरमाइन पास र फेल बिचको एउटा बोर्डर लाइन भनेर बसेको मैले देखेको थिएँ। त्यसमा चाहिँ अहिले रिटोटलिङको फी के छ त्यसमा मलाई अलि आइडिया भएन, तर आइक्यानले त्यसको लागि चाहिँ एउटा सहज वातावरण बनाइदिनु पर्ने हो, किनभने त्यति 1-2 मार्क्सवाला भनेको त्यहाँनिर कति टिचरहरूको अथवा चाहिँ चेकरहरूको सब्जेक्टिभ मार्किङ पनि भए हुनसक्छ। अब जस्तै हजुरको थ्योरी सब्जेक्टहरूमा, अडिट लहरूमा त अलिकति सब्जेक्टिभ मार्किङ पनि हुनसक्छ। त्यसमा चाहिँ रिटोटलिङको लागि चाहिँ त्यस्तो केसेसहरू छ भने सकेसम्म चाहिँ आइक्यानले चाहिँ सहज वातावरण बनाएर रिटोटलिङ चाहिँ गर्नुपर्ने हो। के छ फीको आइडिया मलाई थोरै भएन, तर त्यो सँगसँगै अर्को चाहिँ के पनि आइक्यानले गरिदिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ भन्दाखेरि, अब जस्तै आइक्यानले लिस्ट त निकाल्छ, ऱ्याङ्करहरूको लिस्ट चाहिँ निकाल्छ, तर ऱ्याङ्करहरूको कपी पनि चाहिँ कसरी चाहिँ लेख्नु हुँदो रहेछ, कसरी चाहिँ मार्किङ बढी आउँदो रहेछ, त्यो पनि चाहिँ यदि आफ्नो वेबसाइटमा स्टुडेन्टहरूलाई रिसोर्सेसकै जस्तै गरेर ऱ्याङ्कर्सहरूको फर्स्ट सेकेन्ड थर्डहरूको अथवा चाहिँ जसको हाइएस्ट आएको छ उहाँहरूको पेपरहरू चाहिँ यदि त्यसरी स्टुडेन्टहरूलाई प्रोभाइड गरिदिने हो भने चाहिँ त्यो पनि हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै हजुरको अहिलेको प्रसङ्ग जोड्न चाहेँ मैले, हजुरले भनिरहनु भएको थियो, मैले बिचमा स्टप गरिहालेँ।
हजुर हजुर
मक टेस्ट फर्स्टमा चाहिँ दिनुपर्छ, अरू नेक्स्ट स्टेप्सहरू चाहिँ के होला?
हजुर। ओके, हामी एक्जामको कुरा गर्दै थियौँ। एक्जाममा चाहिँ त्यो फियरलाई कसरी चाहिँ डिल गर्ने भन्ने कुरा गर्दै थियौँ। त्यसमा चाहिँ त्यो मक टेस्टको कुरा भयो। मक टेस्टपछि चाहिँ हामीले चाहिँ त्यही आएर डिस्कस गर्न भएन आफूले। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एक्जाममा प्रिपेयर गर्ने हो, एक्जाममा आफ्नो बेस्ट दिने हो, बेस्ट दिएपछि त्यो पेपरलाई बिर्सिदिने हो। किनभने ओके, वर्स्ट भएको छ भने I think त्यो पहिलो कुरा डिस्कस गर्नु भएन, आफूले पनि चेक गर्नु भएन।
अनि वर्स्ट दिएपछि चाहिँ के गर्ने त अनि?
वर्स्ट भएको छ भने आफूलाई थाहा हुन्छ, आफूले बेस्ट दिएको छु भने पनि आफूलाई थाहा हुन्छ, आफूले वर्स्ट दिएको छु भने पनि थाहा हुन्छ। त्यही भएर अलिकति त्यसले अफेक्ट गर्छ, अभियसली अफेक्ट गर्छ होइन। जुन दिन चाहिँ एक्जाम दिएर आएँ त्यो दिन त अभियसली अफेक्ट गर्छ। अब त्यसमा म चाहिँ होइन त्यो हुँदै हुँदैन भन्ने पनि होइन, त्यो अफेक्ट गर्छ त्यसलाई। तर आफूले चाहिँ अब त्यो कसरी सोच्नु पऱ्यो भन्दाखेरि ओके मेरो यो पेपर नराम्रो भयो, तर अब चाहिँ मैले के गर्न सक्छु त, अब त्यो पेपरले गर्दा अरू पेपरलाई पनि अफेक्ट पार्ने हो कि होइन, अब त्यो पेपर अलिकति आफूले सोचे जस्तो भएन भनेर ठिकै छ, म योभन्दा पछाडिको पेपरबाट चाहिँ अझै राम्रो गर्छु, बरु त्यसलाई चाहिँ कम्पेन्सेट गर्नलाई पछिको पेपरहरू चाहिँ राम्रो गर्छु भन्ने त्यो माइन्डसेट राखेर चाहिँ वर्स्ट बेस्ट भएको छ भने भइहाल्यो, वर्स्ट भएको छ भने चाहिँ अलिकति आफूलाई नराम्रो लाग्छ, खिन्न लाग्छ। तर त्यसरी नै बस्यो भने सब्सिक्वेन्ट पेपरमा झनै असर गर्छ। त्यो फेरि एकचोटि होपलेस भएपछि त्यो एक्जामको 6-7 दिनहरू झन् डिग्रेड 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 हुँदै जान्छ पर्फर्मेन्स। त्यही भएर चाहिँ बेस्ट भनेकै के हुन्छ भन्दाखेरि ठिकै छ, अलिकति बिग्रियो, सोचेको जस्तो भएन, तर म पछिको पेपरहरूले चाहिँ कम्पेन्सेट गर्छु भन्ने हिसाबले त्यो पेपरलाई चाहिँ कट अफ गरिदिएर अब त्यो भोलि पर्सिको पेपरहरूमा चाहिँ फोकस गर्ने हो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै हजुरले चाहिँ आर्टिकलसिप पनि गर्नुभएको छ नि त, धेरै मान्छेहरू चाहिँ वरिपरि लाइक आफ्नोभन्दा सिनियर्स जुनियर्सहरूसँग भेट भयो होला होइन।
हजुर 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 हजुर
सिए पढ्नलाई, सिए त पढिन्छ, बन्नलाई चाहिँ नेचुरली नै एकदमै स्मार्ट हुनुपर्छ बच्चैदेखि कि हामी अब कोही मान्छे छ भने सबैजनाको दिमागको क्यापेसिटी एउटै हुँदैन नि त।
हजुर।
सो स्मार्ट नै भएर जन्मिनुपर्छ कि एउटा नर्मल जसले चाहिँ हुन्छ नि ढिलो ग्र्याब गर्छ तर पढ्छ, त्यस्तो मान्छेले पनि सिए चाहिँ क्लियर गर्न सक्छ त?
ओके, सिए चाहिँ मलाई कस्तो खालको कोर्स लाग्छ भन्दाखेरि टफ हो, तर जसले चाहिँ होइन म गर्छु भन्ने हार्डवर्क देखाउँछ, जसले डेडिकेसन एन्ड हार्डवर्क देखाउँछ, उसले चाहिँ क्लियर गर्न सक्छ जस्तो लाग्छ। अब ट्यालेन्ट भन्ने कुरा पनि सब्जेक्टिभ हो होइन। ट्यालेन्टको डेफिनेसन पनि के हो भन्ने लाग्छ मलाई चाहिँ।
कसलाई चाहिँ ट्यालेन्ट भन्ने भयो त?
हजुरलाई चाहिँ के लाग्छ ट्यालेन्ट?
ओके, ट्यालेन्ट, त्यही ट्यालेन्टलाई चाहिँ म त्यो त्यसरी डेफिनेसन, म आफैलाई पनि डेफिनेसन चाहिँ अब कस्तो मान्छेलाई ट्यालेन्ट भन्ने त भन्ने कुरा हुन्छ। अब
जस्तै हजुरले चाहिँ आफूले आफूलाई चाहिँ नेचुरली स्मार्टर सोच्नुहुन्छ कि हार्ड वर्कर टाइपको सोच्नुहुन्छ?
होइन, म चाहिँ आफूलाई सोच्दाखेरि चाहिँ म चाहिँ हार्ड वर्कर नै भन्छु।
होइन, तर हजुरको मार्क्स एकदमै अनबिलिभेबल छ नि त। एकपल्ट मार्क्स भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, हाम्रो क्याप्सीको
ओके, मेरो मार्क्स चाहिँ total marks, individual marks,
total पनि भनिदिनु होला, individual भन्न मन छ भने भन्नु हुन्छ।
okay इन्डिभिजुअल मार्क्स भन्दाखेरि चाहिँ मेरो एडभान्स फाइनेन्सियल रिपोर्टिङ पेपर 1मा 69, एडभान्स फाइनेन्सियल म्यानेजमेन्ट पेपर 2मा 67, पेपर 3 एडभान्स अडिटिङमा चाहिँ 52, पेपर 4 कर्पोरेट लजमा 62, अनि पेपर 5 एमआइसिएसमा 66, पेपर 7 एडभान्स ट्याक्सेसनमा 61, पेपर 7 एडभान्स कस्टिङमा 85,
85। अनि
अनि पेपर 8 स्ट्राटेजिक म्यानेजमेन्टमा 76 गरेर टोटल 538 मार्क्स आएको हो।
हजुर,
र मेरो त्यही बेस्ट पेपर चाहिँ मलाई चाहिँ एएफआर र कस्टिङ भएको थियो जस्तो लागेको थियो। र कस्टिङ,
चाहिँ मैले धेरै जस्तो देखेको छु, लाइक नर्मली जस्तो हुन्छ नि, बिचमा अलिकति हुन्छ नि एभरेज स्टुडेन्टले पनि क्लियर त गर्नुभएको छ, तर धेरै जस्तो टपर्सहरू चाहिँ हुन्छ नि उहाँहरू चाहिँ नेचुरली नै अलिकति 9-10देखि नै टप गर्ने, स्कुल टप गर्ने हुन्छ नि, +2 टप गर्ने खालको देख्छु कि म चाहिँ।
हजुर
हजुर पनि स्कुल टपर नै हुनुहुन्थ्यो?
हजुर हजुर। म टपर चाहिँ टपर नै थिएँ स्कुल कलेजमा पनि। स्कुल मलाई याद भएसम्म म क्लास 2बाट चाहिँ टपर नै थिएँ।
त्यसो भए हजुरलाई त नेचुरली स्मार्टर भन्न मिल्यो कि के भन्न मिल्यो?
अब त्यही म चाहिँ त्यो त्यस्तो कुराहरूलाई अलि डिफाइन गर्न अलि मलाई चाहिँ ठिक लाग्दैन, ठिक लाग्दैन भन्दा पनि अलिक चाहन्न। अनि म आफूलाई चाहिँ त्योभन्दा पनि हार्डवर्कर नै भन्छु, किनभने ट्यालेन्ट भएर मात्र हुने होइन, किनभने हार्डवर्क चाहिन्छ। यदि ट्यालेन्टेड छ तर उसले चाहिँ वर्क गर्दैन, एक्सन गर्दैन भने त्यो ट्यालेन्टले रिजल्ट आउँदैन। तर होइन, ठिकै छ, एभरेज पर्सन हो, तर उसले चाहिँ एफर्ट पुट इन गरेको छ, हार्डवर्क गरेको छ भने चाहिँ रिजल्ट आउँछ। र मलाई त अझ पढाइ भन्ने कुरा नै जसले जति बढी गर्छ उसकै राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ। अलिकति स्ट्र्याटेजी हुन्छ, तर पढ्दाखेरि भन्नाले त्यो मोनोटोनस पाराले पढिरहने पनि होइन, तर स्ट्राटेजिकल्ली जसले चाहिँ अलि बेटर पढ्छ, अलि बढी पढ्छ, त्यसले नै राम्रो रिजल्ट ल्याउँछ जस्तो लाग्छ। र अब त्यही ट्यालेन्टको कुरामा चाहिँ ट्यालेन्टेडले मात्र सिए पास गर्छ भन्ने होइन, हार्डवर्क नै हो मेन कुरा त। सबैजना ट्यालेन्टेड हुन्छ भन्ने पनि होइन। त्यही भएर चाहिँ तर हार्डवर्क गर्ने हो भने अवश्य रिजल्ट चाहिँ आउँछ। कोर्स अलिकति टफ छ, अलिकति भोल्युमनस छ, तर त्यसमा आफूले त्यही अनुसार नै अलिकति स्ट्राटेजी पनि लगाएर आफूले त्यो सब्जेक्ट्सहरू सबै राम्रो पढेर, कन्टेन्टहरू पनि सबै राम्रो पढेर यदि एक्जाममा प्रेजेन्ट हुने हो भने हार्डवर्कले रिजल्ट चाहिँ दिन्छ।
जस्तै अब सिएको जर्नीको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा हरर स्टोरी जस्तै हो अरे कि सिए भनेको चाहिँ युथ खान्छ मान्छेको चाहिँ हुन्छ नि, युवा जुन चाहिँ टाइममा चाहिँ मान्छे रमाइलो गर्नुपर्छ, घुम्न जाने, ट्राभल गर्ने एजमा चाहिँ एकजना मान्छे चाहिँ 12-13 घन्टा एकदमै टाइम लगाएर बसिदिनुहुन्छ नि त कोठामा, पढ्नुहुन्छ।
हजुर
अब हजुरको केसमा त हजुर 21 वर्षमै सिए हुनुभयो, सो त्यो कुरा हजुरले फेस गर्नु परेन होला।
हजुर
तर सिएले चाहिँ युथ खान्छ भन्ने खालको एउटा कन्सेप्ट छ नि त मार्केटमा, यो हजुरलाई के लाग्छ?
हजुर हो। एक्सेप्सन्स केसेस हुनसक्छ है, त्यो त हरेक कुरामै पनि त हुन्छ। जुनसुकै कुरामा पनि त स्ट्रगल गर्ने मान्छेहरू धेरै हुन्छन् र त्यो स्ट्रगल गर्ने सबै सक्सिड हुन्छन् भन्ने पनि छैन होइन। अब सिएकै केसमा पनि हुनसक्छ त्यस्तो केसेसहरू छ। हेर्दाखेरि अलिकति ब्याक रेकर्ड्सहरू हेर्दाखेरि अलिकति अटेम्प्ट्सहरू धेरै लागेको, अलिकति टफ भएर रिजल्ट पढ्दा पढ्दै पनि नआएको त्यस्तो केसेसहरू छ। तर सिएले युथ नै खान्छ, युथको त्यो जोस खान्छ, त्यो रमाइलो क्षणहरू खान्छ भन्ने कुरा चाहिँ I don't agree. किन भन्दाखेरि सिएको स्टडीकै बेला चाहिँ सिएको कामहरू हेर्दाखेरि पनि, अब जस्तै हाम्रै आर्टिकलसिपमा हेर्दाखेरि पनि के छ भन्दाखेरि आउटस्टेसनहरू हुन्छ होइन, जसमा चाहिँ अब आफूले नयाँ ठाउँहरू एक्सप्लोर गरिन्छ, नयाँ काम एक्सप्लोर गरिन्छ, आर्टिकलसिपमा नयाँ नयाँ क्लाइन्ट्सहरू डिल गरिन्छ, त्यहाँबाट धेरै कुराहरू पनि सिकिन्छ, नयाँ भ्युजहरू थाहा हुन्छ, अनि ग्यादरिङ्सहरू, नेटवर्कहरू बनेको हुन्छ, साथीहरू अझै धेरै बनेको हुन्छ। अनि त्यो हिसाबले सिए बोरिङ हो अथवा चाहिँ त्यो रमाइलो टाइम चाहिँ हुँदै हुँदैन भन्ने छैन। कोर्स गर्दा गर्दै पनि त्यसमै आर्टिकलसिपमै पनि त्यो आउटस्टेसनहरू र क्लाइन्ट डिलिङ्सहरूले गर्दाखेरि त्यहाँनिर पनि एउटा छुट्टै रमाइलो पाटो छ। र त्यो भन्दै गर्दाखेरि अर्को भनेको रमाइलो भनेको त्यो आफैले पनि म्यानेज गर्नु सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। स्टडिजहरू हुन्छ, वर्क पनि हुन्छ, तर त्यो वर्कलाई पनि ब्यालेन्स गर्नु पऱ्यो, स्टडिजलाई पनि ब्यालेन्स गर्नु पऱ्यो र आफूलाई के गर्दा चाहिँ रमाइलो लाग्छ भन्ने कुरा आफूले फिगर आउट गर्नुपर्छ। आफू घुम्न जाने हो कि होइन, कसैलाई चाहिँ रिडिङ अ बुक हुनसक्छ, कसैलाई चाहिँ होइन म एकछिन नेचरमा घुम्छु हिँड्छु भन्ने हुनसक्छ। त्यस्तो कुराहरू चाहिँ आफूले फिगर आउट गरेर त्यसको लागि ब्यालेन्स चाहिन्छ। रमाइलो हुँदै हुँदैन भन्ने पनि होइन, रमाइलो अति धेरै नै हुन्छ भन्ने पनि होइन, तर त्यसलाई ब्यालेन्स गरेर म्यानेज गर्ने हो भने मलाई लाग्छ त्यो सिएमा एफर्ट दिनु, सिएमा टाइम दिनु चाहिँ it will give a fruitful result जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै आर्टिकलसिपको कुरा गरौँ होइन, क्याप थ्रीमा चाहिँ अब हजुरको चाहिँ आर्टिकलसिप सँगसँगै पढाइ पनि त ब्यालेन्स गर्नु पर्यो।
हजुर हजुर हो।
बिहान कति बजी अफिस स्टार्ट हुन्छ?
हाम्रो अफिस टाइमिङ चाहिँ 9 to 6 छ।
9 to 6सम्म अफिसमा काम गर्दा गर्दै एकदम टायर्ड भइसकेको हुन्छ नि, एक्जस्टेड भइसकेको हुन्छ, घरमा आएर अनि कसरी पढ्ने त?
हजुर हजुर। ओके, त्यो कुरा अलिकति गाह्रो छ आर्टिकलसिपमा, ब्यालेन्स चाहिने नै त्यही कुरामै हो जस्तो लाग्छ मलाई। किनभने इक्जामको अगाडि सिधै त्यो रिभिजनमा 3 महिनावाला रिभिजनमा सिधै केही नपढी जाने हो भने त त्यसबाट सिए बन्न सकिन्छ भन्ने छैन, त्यस्तो हुँदैन। त्यही भएर जुन आर्टिकलसिपको फेजमा ब्यालेन्स गर्नलाई मैले चाहिँ के गर्थेँ भन्दाखेरि सकेसम्म आफूले क्लास चाहिँ नछोड्ने दिनको एउटा, जस्तोसुकै सर्कमस्टान्सेस आओ अथवा चाहिँ जस्तोसुकै कन्डिसन होस्, दिनको एउटा क्लास नछोड्ने गर्ने हो भने चाहिँ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि एउटा त कन्टिन्युटी ब्रेक हुँदैन, जुन आफ्नो क्लासको कन्टिन्युटी एउटा फ्लो हुन्छ त्यो ब्रेक हुँदैन। र मैले चाहिँ के गर्थेँ भन्दा डेली प्लान भन्दा पनि एउटा विकली प्लान बनाउँथेँ, किनभने कहिले कस्तो भइदिन्छ, कहिले चाहिँ 3वटा क्लास लिन सकिएला, कहिले होइन बिदाको बेला 4-5वटा क्लास लिन सकिएला, कहिले कस्तो केसेस आउँछ, क्लाइन्टमै बस्नुपर्ने हुन्छ ढिलोसम्म, कहिले बिहान चाँडो जानुपर्ने हुन्छ, कहिले बेलुका अलि टाइमसम्म बस्नुपर्ने हुन्छ। त्यस्तोको लागि चाहिँ आफूले एउटा विकली प्लान बनाएर हरेक विकको त्यो भयो भने के गर्न सकिन्छ भन्दाखेरि आज पढिएन भने भोलि कम्पेन्सेट गर्ने, त्यसरी विकली प्लान बनाएर विकली प्लान विकली टार्गेट चाहिँ अचिभ गर्ने हो भने त्यो यो हप्तामा यति पढ्छु, यतिवटा लेक्चर पढ्छु, यति आवर्स पढ्छु भन्ने टार्गेट बनाएर त्यसरी गर्ने हो भने चाहिँ अलिकति सहज हुन्छ जस्तो लाग्छ। र आर्टिकलसिपमा यदि आउटस्टेसनहरू केसेसहरू पनि हुन्छ, त्यस्तो केसेसमा चाहिँ सकेसम्म म चाहिँ बिहान पढ्थेँ बेलुकाभन्दा पनि, किनभने बेलुका चाहिँ त्यो अनसर्टेन भइदिन्थ्यो, कहिले अफिसमै बस्नुपर्ने पनि हुनसक्छ बेलुका चाहिँ, अथवा चाहिँ क्लाइन्टहरूसित बस्नुपर्ने पनि हुनसक्छ। त्यही भएर चाहिँ बिहान चाहिँ अलिकति आफूले एउटा अथवा दुईवटा लेक्चर लिने बानी बनाइयो भने चाहिँ आर्टिकलसिपको बेला पनि दिउँसो त क्लासेस लिन सक्ने त्यसमा चान्सेस अलि भएन, तर बिहान अथवा बेलुका चाहिँ एउटा टाइममा चाहिँ आफूले एउटा अथवा दुईवटा क्लासेस लिएर गर्ने हो भने चाहिँ म्यानेज गर्न सकिन्छ। र त्यही कुरा नै हो अलिकति म्यानेज गर्नुपर्ने, त्यही नै अलिकति धेरै स्टुडेन्टहरूको नभइरहेको केसेसहरू देखिन्छ, त्यसरी म्यानेज गर्ने हो भने चाहिँ सकिन्छ।
जस्तै हजुरको अफिस रुटिन र एक्जाम प्रिपरेसन रुटिन एकपल्ट भनिदिनुहोस् न।
हजुर। ओके, अफिसको बेला चाहिँ अब हाम्रो त्यही 9 to 6 हुन्थ्यो, तर 5 डेज अ विक हो, एक्सेप्सन केसेस बाहेक। त्यही भएर म चाहिँ के गर्थेँ भन्दाखेरि बिहान सकेसम्म एउटा अथवा दुईवटा क्लास चाहिँ लिन्थेँ।
बिहान उठ्यो अनि त्यसपछि त्यही 6 to 7 हो।
कति बजी उठ्नुहुन्छ?
म धेरै चाँडो उठ्ने भन्ने मेरो त्यस्तो धेरै चाँडो उठ्ने भन्ने रुटिन पनि थिएन। 6, 6:30, 7 त्यति बेला चाहिँ उठ्थेँ। अनि एउटा क्लासेस अथवा चाहिँ दुईवटा क्लासेस कति हुनसक्छ त्यति लिन्थेँ। त्यसपछि त 9 to 6 भएपछि अफिस अलिक चाँडै नै जानु पऱ्यो। अनि अफिस गयो, अफिसबाट अनि 9 to 6 भयो। 9 to 6 भएर अनि बेलुका यदि अलिकति टाइममै आइपुगेको छ भने चाहिँ मैले बेलुका पनि एउटा लेक्चर चाहिँ लिन्थेँ। त्यही भएर दिनमा तिनवटा लेक्चर्स चाहिँ कहिले बिहान एउटा, बेलुका दुईवटा, अथवा चाहिँ कहिले बिहान दुईवटा, बेलुका एउटा, अथवा चाहिँ होइन अलिकति सकिएन भने एउटा लेक्चर मात्र, त्यसरी भए पनि सकेसम्म क्लासेसहरू चाहिँ छुट्टा थिइनँ। बिचमा फर्स्ट इयरको आर्टिकलसिपमा चाहिँ मैले अलि धेरै नै पढेँ, अलिकति क्लासेसहरू पनि राम्रै कभर गरेँ। मैले एएफआरको सुरुमा क्लासेसहरू लिएको थिएँ, त्यसपछि चाहिँ एएफएम र कस्टिङको क्लासेसहरू लिएको थिएँ। त्यो चाहिँ मैले लगभग एक वर्ष हुँदा भ्याइसकेको थिएँ तिनवटा सब्जेक्ट। एएफआरको थोरै बाँकी थियो, त्यो बाहेक लगभग सबै भ्याइसकेको थिएँ तिनवटा सब्जेक्ट चाहिँ, जुन अलिकति न्युमेरिकल सब्जेक्ट हो र अलिकति पढ्न पनि पर्छ, त्योवाला सब्जेक्टहरू भ्याइसकेको थिएँ। र सेकेन्ड इयरमा चाहिँ मेरो थोरै डिस्टर्बेन्सहरू भएको थियो, आउटस्टेसनहरू अनि यता आइक्यानको साफाको क्विज कन्टेस्टहरू यताउताले गर्दाखेरि अलिकति 1-2 महिना चाहिँ ब्रेक भएको थियो। तर त्यसपछि फेरि रिभिजनमा जानुभन्दा अगाडि चाहिँ मैले अरू सब्जेक्टहरू पनि कभर गरेर जुन एएफआर, एएफएम, कस्टिङको चाहिँ फेरि एकचोटि रिभिजन, जुन जुन मेन मेन टपिक्सहरू छन्, मेन मेन कन्सेप्टहरू छन्, तिनीहरू चाहिँ एकचोटि रिभाइज गरेर गएको थिएँ।
भनेपछि हजुरले अफिसको टाइम ड्युरेसनमै रिभिजनहरू गर्न थालिसक्नु भएको थियो?
जे होस्, एक्जामको जुन रिभिजन जानु अगाडि चाहिँ मैले एएफआर, कस्टिङ र एएफएमको मेजर कन्सेप्ट्सहरू चाहिँ फेरि एकचोटि रिभाइज गरेको थिएँ। अनि इक्जामको रिभिजनको रुटिन भन्दाखेरि चाहिँ इक्जामको रिभिजनमा चाहिँ मैले अलिकति आफ्नो सिफ्टलाई चाहिँ नाइट सिफ्ट जस्तो बनाएको थिएँ। नाइटमा चाहिँ अलिक बढी पढ्ने हिसाबले। अनि बिहान म चाहिँ 8:30, 9तिर उठ्थेँ। अनि त्यसपछि एकछिन पढ्यो, बिहान 2-3 घन्टा थ्योरी सब्जेक्ट पढ्यो। ल पढ्थेँ म बिहान चाहिँ अलिक धेरै। अनि ल पढेपछि थोरै ब्रेकफास्टहरू गरेपछि दिउँसो फेरि अर्को एउटा स्लट राख्थेँ। बिहान ल पढ्यो अथवा कुनै थ्योरी पढ्यो, त्यसपछि दिउँसोको स्लट हुन्थ्यो। दिउँसोको स्लटमा चाहिँ मैले जुन सब्जेक्टको रिभिजन गरिरहेको छु त्यही नै गर्थेँ। अनि त्यसपछि त्यो स्लटपछि खाना खायो, खाना खाएपछि अनि त्यहाँबाट फेरि अर्को एउटा स्लट राख्थेँ। अर्को एउटा स्लटमा पनि फेरि जुन जुन सब्जेक्टको रिभिजन गरिरहेको छु त्यही सब्जेक्ट पढ्थेँ। त्यसपछि अलिकति बेलुका हुन्थ्यो। बेलुका भएपछि मैले चाहिँ लगभग राति 1देखि 2 बजीसम्म पढ्थेँ बेलुका राति चाहिँ। अनि राति चाहिँ अर्को एउटा सब्जेक्ट कभर गर्थेँ। त्यसरी मैले चाहिँ एक दिनमा दुईदेखि तिनवटा सब्जेक्ट कभर गर्थेँ। अलिकति धेरै पनि राखिदिन्थेँ। मैले चाहिँ आफूलाई चाहिँ मेरो चाहिँ कस्तो खालको रिभिजन गर्थेँ भन्दाखेरि एउटा सब्जेक्ट भ्याइन्छ अनि अर्को सब्जेक्टमा जान्छु, फेरि त्यो सब्जेक्ट भ्याइन्छ अनि अर्को, त्यसरी रोल ओभर गर्दै पढ्थेँ। त्यही भएर चाहिँ दिनमा चाहिँ तिनवटा सब्जेक्ट जति चाहिँ राखेर पढ्थेँ।
यति धेरै पढ्दाखेरि चाहिँ चक्कर आउँदैन?
चक्कर नै चाहिँ अलि आउँथेन, तर कस्तो भएको थियो भन्दाखेरि रिभिजनको फेजमा अलिकति प्रेसर चाहिँ बिल्ड हुन्छ।
जस्तै अब सिए पढ्ने स्टुडेन्टहरूको चाहिँ सोसियल लाइफ अलिकति कम हुन्छ नि त। अनि हजुरलाई चाहिँ अब ब्याचलर्स आफ्नै उमेरको जुन चाहिँ 21-22 वर्षको साथीहरू अरू फिल्डमा जोइन गर्नुहुनेको त उहाँहरूको त स्पेसली बिबिए पढ्नुहुनेहरूको त एकदमै धेरै सोसल फङ्सन्सहरू हुन्छ नि त, इभेन्ट्सहरू हुन्छ कलेजमा। अनि त्यो हेरिकन चाहिँ ब्याचलर्स लाइफ चाहिँ मैले मिस गरिरहेको छु जस्तो हजुरलाई महसुस हुँदैन?
त्यो हुनसक्छ है। मलाई चाहिँ त्यस्तो धेरै भएको थिएन, तर हुनसक्छ चाहिँ हाम्रो ब्याचलर्स पढिरहनु भएको साथीहरू अब कति साथीहरू त विदेशमा हुनुहुन्छ कति धेरैजनाको। अनि त्यो उहाँहरूको त्यो रमाइलो देख्दाखेरि अलिकति ओहो, म चाहिँ के गरिरहेको छु, त्यो अझ रिभिजनको फेजमा हुन्छ त्यस्तो अति नै प्रेसर भइरहेको हुन्छ आफैलाई। त्यही माथि त्यो अब आफ्नो रुममा बसेको छ, पढाएको छ, रुममा बसेको छ, भोलिपल्ट फेरि त्यही रुटिन, त्यो देख्दा फेरि अलिकति आफूलाई त्यो क्वेसन चाहिँ आएको हुन्छ। तर त्यो क्वेसनको लागि एन्सर पनि आफैसँगै हुन्छ। त्यो भनेको चाहिँ सिए चाहिँ मैले किन जोइन गरे हो, मैले किन पर्स्यु गरे हो भन्ने कुराले ड्राइभ गर्नु पऱ्यो। मलाई चाहिँ त्यस्तो धेरै त्यसले प्रब्लम क्रिएट गरेको थिएन, तर हुन्छ भने चाहिँ त्यसको एन्सर भने कि सिए पर्स्यु गर्नुको आफ्नो मेन कारण चाहिँ के थियो, त्यो कुरा यदि आफूलाई क्लियर छ भने, त्यसको क्लियर भिजन छ भने त्यो कुराले धेरै इन्टरफियर गर्छ जस्तो लाग्दैन।
जस्तै यही कुरामा चाहिँ जस्तै हजुरको चाहिँ 12 क्लासदेखि नै हजुरको सिए बन्ने भिजन थियो, त्यही भएर हजुरले चाहिँ आउट अफ प्यासन गर्नुभयो नि। तर सोसाइटीमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कसैले चाहिँ अब रेस्पेक्टको आधारमा चाहिँ सिए पढ्ने डिसिजन लिनुहुन्छ, कसैले चाहिँ नेसेसिटी भयो नि, सिएले यति धेरै कमाउँछ त्यही भएर चाहिँ म पढ्छु, तर उहाँहरूको प्यासन चाहिँ डिफ्रेन्ट फिल्डमा हुन्छ नि त। सो एउटा स्टुडेन्टले चाहिँ आफ्नो प्यासन फलो गर्ने कि आफ्नो नेसेसिटी चाहिँ फुलफिल गर्ने त?
ओके, यसमा सबभन्दा पर्फेक्ट भनेको त यदि गर्न सकिन्छ भने आफ्नो प्यासन र आफूले सोचेको होइन फाइनेन्सियल एउटा प्लानिङको कुरालाई मिसाउन सक्ने हो भने त त्यो त एउटा पर्फेक्ट कुरा भइ नै हाल्यो। तर कति केसेसमा हुनसक्छ नेसेसिटी हुनसक्छ है, त्यो नेसेसिटी छ भने पनि होइन त्यो नगरे हुन्छ भन्ने पनि होइन, किनभने सिए कोर्स यदि गर्न सक्ने हो भने फ्रुटफुल चाहिँ छ।
तर यस्तो हुन्छ नि त, नेसेसिटी हो भनेर रियलाइज भए तापनि उहाँहरूको प्यासन अर्कैतर्फ लाग्दाखेरि चाहिँ बिचमा आएर फ्रस्ट्रेट भइन्छ कि लाइक कति धेरै स्टुडेन्ट्सहरू चाहिँ फ्रस्ट्रेटेड हुनुहुन्छ, डिप्रेस्ड हुनुहुन्छ। I think यो रिजन भनेको चाहिँ उहाँहरूको प्यासन त्यसमा थिएन, नेसेसिटी भयो नि त। अब के गर्न सकिन्छ त?
त्यसमा के गर्न सकिन्छ भने यदि होइन आफूलाई चाहिँ लास्टै क्वेसन्सहरू रेज भइरहेको छ, आफूले गरेको अब सिए पढ्यो तर लास्टै डिफिकल्ट भइरहेको छ, आफूलाई भित्रैबाट त्यसमा इन्ट्रेस्ट छँदै छैन तर गर्न परिरहेछ तर कटेको छैन, यदि क्लियर भएको छ भने त राम्रो भइहाल्यो होइन। त्यसमा पनि किनभने सिएको रिजल्ट्स कटाएर पनि आफ्नो प्यासन फलो गर्न नसकिने भन्ने होइन, सिए बनेर पनि त आफ्नो प्यासन फलो गर्न सकिन्छ। तर यदि होइन त्यसले चाहिँ अलिकति प्रब्लम लाइफमा पनि प्रब्लम क्रिएट गरिरहेको छ र कटिरहेको पनि छैन भने चाहिँ त्यो आफ्नो प्यासनतिर लाग्दा हुन्छ। किनभने यता रिजल्ट जहाँ गए पनि आफ्नो रिजल्ट देखिन पर्यो र आफ्नो एरिया अफ इन्ट्रेस्टमा रिजल्ट देखियो भने त्यो अझै आफूलाई गर्न पनि मन लाग्छ। त्यही भएर चाहिँ यदि होइन त्यसले गर्दा चाहिँ आफूलाई प्रब्लम भइरहेको छ र अलिकति अगाडि बढ्न आफूलाई गाह्रो भइरहेको छ, यो छिरे पनि अलिकति भित्र त पसेँ तर यहाँबाट निक्लिन गाह्रो भइरहेको छ भने चाहिँ अलि धेरै प्रब्लम्स छ भने चाहिँ आफ्नो प्यासन फलो गर्दा हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै सबै डेज भनेको गुड हुँदैन, मोटिभेसन हुने डेज हुँदैन नि त, कुनै दिन चाहिँ ब्याड पनि हुनसक्छ। त्यो टाइममा चाहिँ आफूले आफूलाई कसरी मोटिभेट गर्नुहुन्छ? जुन दिन चाहिँ हजुरलाई चाहिँ कहिलेकाहीँ चाहिँ म फेल हुन्छु कि भन्ने फियर हुन्छ होला, किनकि क्याप टूमा टपर भइसकेपछि अलिकति प्रेसर हुन्छ नै, क्याप थ्रीमा फेल भयो भने मान्छेहरूले के सोच्ने होला भन्ने टाइपको। सो त्यो फियरलाई कसरी हजुरले चाहिँ ब्यालेन्स गर्नुभयो?
ओके, मलाई प्रेसर चाहिँ भएको थियो किनभने क्याप टूमा ऱ्याङ्क आइसकेपछि सबैजनाको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि यसले त कटाउँछ पनि फेरि ऱ्याङ्क पनि हान्छ भन्ने एक्सपेक्टेसन हुन्छ। त्यो कुराले अलिकति अब क्याप थ्रीमा त सिए कटाउनु पनि एउटा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई। अनि त्यही कुराले प्रेसर बिल्ड भएको थियो मलाई पनि। त्यो इक्जामको लिभमा बस्दाखेरि प्रेसरहरू चाहिँ अलि प्रेसर अलि बढी नै भइरहेछ क्या हो, मैले अलि आफूमा माथि अलि हार्ड नै भइरहेको छु कि क्या हो भन्ने जस्तो त्यस्तो खालको क्वेसन्सहरू भएको थियो। तर त्यो सँगसँगै के पनि मलाई चाहिँ के लाग्छ भन्दा प्रेसर is the privilege. यदि आफूले ह्यान्डल गर्न सकिन्छ, त्यसलाई राम्ररी च्यानलाइज गर्न सकिन्छ भने त्यसले राम्रो कुरा पनि दिन्छ, किनभने प्रेसरलाई म्यानेज गर्न सक्ने हो। आफूले चाहिँ रियलाइज गर्नु पऱ्यो कि प्रेसर भइरहेछ तर यो प्रेसरले नै हो मलाई राम्रो बनाउने, यो प्रेसरले नै मलाई आज अलिकति गाह्रो भइरह होला, तर पछि एक्जाममा दिने बेला यो जुन प्रेसरले जुन रिजल्ट दिन्छ त्यो पछि वर्थ it हुन्छ भन्ने कुरा चाहिँ आफूले रियलाइज गर्नुपर्छ त्यति बेला। र अलिकति धेरै प्रेसर भयो भने त्यो प्रेसर रिलिज गर्नलाई चाहिँ आफूले अलिकति रेस्ट डे जस्तो लिए पनि हुन्छ। रिभिजनको बेला पनि अलिकति गाह्रो हुनसक्छ, त्यही भएर।
कुनै डे छ एकदमै ग्लुमी फिल भएको, डिमोटिभेटेड भएको कुनै डे छ जुनमा चाहिँ हजुरलाई चाहिँ ए म त पढ्दिनँ, म त क्विट गरिदिउँ कि क्या हो टाइपको त्यो ब्याड डेज फेज छ भने चाहिँ एक्सप्लेन गर्नुहोस् न।
ओके, सिए नै क्विट गरिदिन्छु भन्ने खालको चाहिँ भएन, तर रिभिजनमा बस्दाखेरि त्यो हुन्छ कि अलि ओहो अलि धेरै नै प्रेसर भयो आज त, अलिकति पढ्न पनि मन लागिरहेको छैन भन्ने खालको दिन चाहिँ हुन्छ। त्यो सबैलाई नै हुन्छ, किनभने त्यो मेन्टल्ली नै थाकिन्छ। त्यो यति धेरै पढिरहेको हुन्छ, फेरि अझै यति धेरै पढ्न बाँकी हुन्छ, त्यो कुराले अलिकति मेन्टल्ली एक्जस्टेड भइन्छ। त्यस्तो दिनहरू भएको थियो।
मलाई पनि। र मैले चाहिँ त्यस्तो बेला के गर्थेँ भन्दाखेरि एक दिन बरु अलिकति फुल रेस्ट जस्तै नै लिइदिन्थेँ। एउटा अलिकति सब्जेक्ट कन्टेन्टहरू भ्याएपछि एक दिन चाहिँ बरु रिफ्रेस हुन्छु भन्ने तरिकाले फ्यामिलीसित अलिकति टाइम बिताएर हुन्छ कि होइन, आफूलाई केही गर्न मन लागेको कुरा गरेर हुन्छ कि, बिचमा एक दिन चाहिँ फुल रेस्ट नै लिएर फेरि अनि त्यहाँबाट त्यो फेरि रिभिजनमा कस्तो हुन्थ्यो भन्दाखेरि यदि अलिकति बढी रेस्ट पनि लिनु हुँदैन, किनभने फ्लो बिग्रिन्छ।
जस्तै कि टोटल जुन चाहिँ प्रिपरेसन डे छ नि, त्यसमा चाहिँ कति दिन चाहिँ ब्रेक लिनुपर्छ? म आज मुभी जान्छु, मुभी ब्रेक टाइपको।
त्यस्तो मुभीहरू म बाहिर चाहिँ गइनँ, बस्न चाहिँ घरमै नै बसेँ। म बाहिर त्यस्तो धेरै गइनँ, बरु फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहुन्छ कि त्यसरी चाहिँ बसेँ, बाहिर चाहिँ गइनँ। आफ्नो मेरो रिभिजनमा डिस्टर्बेन्स भन्दा पनि त्यो रिफ्रेसमेन्ट भनेर मैले लिएको भनेको होला 1 विक जति भन्दा हुन्छ होला। किनभने त्यो फर्स्ट रिभिजन गर्दाखेरि भएको थियो, कुनै सेकेन्ड रिभिजन गर्दाखेरि भएको थियो, कुनै थर्ड रिभिजन गर्दाखेरि भएको थियो। त्यसरी हेर्दाखेरि मैले 3 महिना नै हरेक दिन खत्रै पढाएँ भने पनि होइन, तर त्यो फेरि रिफ्रेस भएपछि भोलिपल्टबाट अझै मजा, अझै बढी फ्युलका साथ पढ्न सकिन्थ्यो। त्यो हिसाबले लगभग 6 to 7 days चाहिँ लिएँ होला।
जस्तै 20 मार्क्सको जुन चाहिँ हाम्रो क्वेसन पेपरमा 20 मार्क्स हुन्छ नि, त्यसलाई चाहिँ टाइम कसरी एलोकेट गर्ने?
हजुर,
3 आवर्समा चाहिँ कति टाइम चाहिँ 20 मार्क्सको क्वेसन्सलाई चाहिँ हामीले दिनुपर्छ त?
ओके, टाइम म्यानेजमेन्टको कुरा गर्दाखेरि मैले चाहिँ के गर्थेँ भन्दाखेरि क्वेसन नम्बर 1 जुन 20 मार्क्सको आउँछ त्यो चाहिँ मैले जहिले पनि लास्ट आवरमै गर्थेँ। अब कसैलाई चाहिँ हुनसक्छ अलिकति म बरु सेकेन्ड आवरमै गर्छु भन्ने पनि हुनसक्छ, तर मैले चाहिँ के गर्थेँ भन्दाखेरि त्यसलाई बरु लास्टमा गर्छु अथवा सेकेन्ड लास्टमा गर्छु भन्ने हिसाबले लास्टको 1 आवर चाहिँ मैले 20 मार्क्सको क्वेसन र अर्को एउटा 10 मार्क्सको क्वेसनलाई चाहिँ टाइम एलोकेट गर्थेँ। र लास्टको त्यो 1 आवरमा चाहिँ 10 मार्क्सको क्वेसन भ्याएर यदि आफूले देखेकै क्वेसन आएको छ 20 मार्क्सको हो भने पहिला 20 मार्क्सको भ्याएर 10 मार्क्सको क्वेसन गर्थेँ। होइन अलिकति नयाँवाला क्वेसन छ भने चाहिँ पहिला 10 मार्क्सको लास्ट जुन थर्ड आवरमा हुन्छ त्यसमा चाहिँ 10 मार्क्सको क्वेसन भ्याएर लगभग 35 to 40 minutes चाहिँ 20 मार्क्सको क्वेसन ल्याइदिन्थेँ।
हजुर, लाइक आफ्नो अब हजुर एकदमै यङ्गेस्ट सिए हुनुहुन्छ नि त, 21 वर्षमै सिए कम्प्लिट गर्नुभएको छ। आफूले मेहनत गर्दाखेरि चाहिँ आफ्नो पछाडि चाहिँ कोही जस्तो फ्यामिली मेम्बर्स अथवा कोही जस्तो क्लोज वान हुन्छ अरे कि जसले चाहिँ हजुरको लागि पनि सेक्रिफाइस गर्नुभएको छ यो लेभलमा पुग्नको लागि, हजुरको लाइफमा चाहिँ को त्यस्तो व्यक्तित्व हुनुहुन्छ होला?
ओके, मेरो अब सबभन्दा फर्स्ट सपोर्ट त आफ्नो फ्यामिलीबाटै आउँछ, किनभने फ्यामिलीले सपोर्ट गरेर नै म यहाँसम्म आउनु सफल भएको। त्यही भएर फर्स्ट त मेरो फ्यामिली, फादर मदर, हजुरआमा अनि दाइ पनि हुनुहुन्छ। अनि उहाँहरूकै दाइ चाहिँ अहिले बाहिर अब्रोड हुन्छ, अनि मम बाबा चाहिँ यहीँ घरमै हुनुहुन्छ।
दाइ चाहिँ के गर्नुहुन्छ? हजुर।
मम बाबा हजुरआमा हामी चाहिँ अहिले घरमै छौँ सँगै। अनि फर्स्ट सपोर्ट मलाई त ठुलो सपोर्ट भनेको फ्यामिलीबाटै थियो। उहाँहरूकै सेक्रिफाइसले यहाँसम्म आइपुगेँ र उहाँहरूले नै जहिले कन्टिन्युस सपोर्ट तिमीले गर्न सक्छौ भन्ने मलाई जुन सपोर्ट थियो त्यसले चाहिँ धेरै सजिलो भयो। अर्को सपोर्ट भनेको टिचर्सहरूको पनि सपोर्ट छ, टिचर्स अनि मेरो फ्रेन्ड्सहरूको पनि, साथीहरूको पनि सपोर्ट छ। अब आफूले पढ्दाखेरि सिकाउनु भएको, टिचर्सहरूले सिकाउनु भएकै कुरामा।
होइन, इन्डिभिजुअल एकजना जसले चाहिँ हजुरको ड्रिमको लागि चाहिँ आफ्नो ड्रिम हुन्छ नि, लाइक जस्तै मेरो केसमा चाहिँ जस्तै मेरो मामु हुनुहुन्छ नि, म सुटमा जाने भन्ने बित्तिकै खाना पकाएर रेडी गरिदिनुहुन्छ।
हजुर हजुर
खास कि अब अलिक ठुलो भएपछि मैले पकाउनु पर्ने हो नि त, तर उहाँले चाहिँ होइन छोरी थाकेको छ होला भनेर अलिकति गर्नुहुन्छ नि त।
हजुर।
हजुरको चाहिँ को त्यस्तो इन्डिभिजुअल हुनुहुन्छ?
ओके, म फ्यामिली नै भन्छु सुरुमा। फ्यामिलीमा मम्मी बाबा नै हो, मम्मी बाबा हजुरआमा नै हो। मम्मी बाबाले नै धेरै सपोर्ट गर्नुभयो, मम्मी पनि हो, फेरि मम्मी मात्रै भन्न पनि मिल्दैन, बाबा पनि हो, उहाँहरूले नै सपोर्ट गर्नुभएको। र त्यही एकजना साथीसँग नै मैले मिलेर प्रिपेयर गरेको थिएँ। अनि
उहाँ पनि पास हुनुभयो?
उहाँको बाँकी छ, थोरै बाँकी भयो, थोरै अलिकति थोरै एक दुईवटा सब्जेक्टहरू बिग्रिएको कारणले थोरै चाहिँ बाँकी भयो। तर उहाँसित प्रिपेयर गरेको थिएँ, अनि त्यसले गर्दा पनि मलाई सजिलो चाहिँ त्यो प्रेसर रिलिज गर्न चाहिँ धेरै सजिलो भएको थियो।
जस्तै सिए पढ्ने स्टुडेन्टलाई चाहिँ लभ लाइफमा टाइम हुँदैन भनेर भनिन्छ कि कतिको ट्रु हो?
त्यस्तो पनि होइन, त्यो टाइम दिन सकिन्छ, त्यही हो, टाइम चाहिँ आफैले म्यानेज गर्नु पऱ्यो।
अनि यस्तो हेक्टिक हुन्छ नि, जस्तै आर्टिकलसिपमा काम भइरहेको हुन्छ, गर्लफ्रेन्डको फोन आयो भने हुन्छ नि अफिसको मिटिङमा फोन उठाउने कि गर्लफ्रेन्ड अब रिप्लाई गरेन भने रिसाउँछ, घर आएर फेरि पढ्नु पऱ्यो, गर्लफ्रेन्डलाई टेक्स्ट रिप्लाई गर्न भ्याउँदैन। सो सिए स्टुडेन्टको चाहिँ लभ लाइफ चाहिँ बर्बाद हुन्छ भन्ने छ कि हजुरलाई के लाग्छ?
बर्बाद नै चाहिँ अलि भन्दिनँ म, त्यो सबैको त्यही हुन्छ भन्ने पनि होइन। अलिकति त्यो सोसियल मिडियाबाट अलिकति टाढा, थोरै टाढा हुने भएको कारणले चाहिँ त्यो अलिकति कुराहरू छ, तर त्यसलाई पनि म्यानेज गर्न सकिन्छ। त्यो सिए कोर्समा सबै नै छोडेरै गर्नुपर्छ भन्ने होइन। त्यही अलिकति त्यो कलाहरूलाई पनि बिस्तारै बिस्तारै थोरै थोरै म्यानेज गरेर टाइम
अनि डेट जानलाई टाइम एलोकेट गर्नु पऱ्यो, अनि पढ्ने कि डेट जाने त?
त्यो त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि बिदाहरूमा अलिकति आफूले टाइम मिलाएर बरु होइन 2 हप्तामा एकचोटि त्यसरी टाइप गर्न सकियो भने चाहिँ त्यो पनि गर्न सकिन्छ। होइन त्यो लभ लाइफ हुँदै हुँदैन, त्यो म्यानेजै गर्न सकिँदैन भन्ने कुरा चाहिँ होइन, म्यानेज गर्न सकिन्छ। त्यसको लागि सुरुमा पढ्न त परिहाल्यो, तर सधैँ पढिराख्नुपर्छ भन्ने होइन। सुरुमा पढेर चाहिँ त्यसपछि त्यो प्रायोरिटी राखेर थोरै टाइम म्यानेज गर्दा फेरि हुन्छ।
हजुर, अब हामी चाहिँ सानो एउटा गेम खेल्ने हुन्छौँ, this or that.
Okay
अनि त्यसपछि चाहिँ अब छोटो मिठो कुराकानी गरेर चाहिँ यो podcast अन्त्य गरिदिने हुन्छौँ।
okay okay
so this or द्याटमा चाहिँ हजुरले चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। म दुईवटा कन्डिसन दिने हुन्छु, एउटा मात्र choose गर्नुपर्ने हुन्छ।
okay
हजुरकै जीवनमा आधारित this or that खेल्ने हुन्छौँ है त। सो हजुर चाहिँ अर्ली मर्निङ स्टडी गर्न रुचाउनुहुन्छ कि late night?
okay. Late night.
अनि ट्यालेन्ट कि discipline?
Discipline.
Strict daily time table कि flexible study routines?
Flexible routine, तर एक्जिक्युसन अलिकति स्ट्रिक्ट हुनुपर्छ आफूले गर्दाखेरि चाहिँ।
जब सेक्युरिटी कि बिजनेस?
बिजनेस।
फर्स्ट अटेम्पमा पास हुनु कि हजुरको चाहिँ स्टोरी चाहिँ अब वर्थ टेलिङ हुन्छ नि, एकदमै खतरा टाइपको स्टोरी भई चाहिँ लाइक पास हुनु?
स्टोरी, खतरा स्टोरी।
तर हजुर त फर्स्ट अटेम्पमा पास हुनु।
मेरो चाहिँ त्यो केस भयो, तर त्यो स्टोरी पनि हुनसक्छ कतिको, त्यो चाहिँ इन्सपाइरिङ हुन्छ जस्तो लाग्छ मलाई अरू त्यो चाहिँ अलि।
Being the answer to who is the topper भन्ने खालको कि being the answer to who do I call when things go wrong?
Second one, who do I call when the things are wrong
चाहिँ एकदमै भिडमा चाहिँ हु is the topper भन्ने खालको छैन?
भन्नाले कस्तो?
जस्तै अब दुईवटा कन्डिसन छ नि त, जस्तै टपर को भनेर चिनिनु कि त्यसले चाहिँ मलाई अब चाहिने बेलामा हेल्प हुने खालको मान्छे हो भनेर।
I think second one, I choose second one. त्यो नै ठिक हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यो आफै मात्र गरेर ठुलो हुनु पनि ठुलो कुरा होइन जस्तो लाग्छ। यदि आफू सँगसँगै अरूलाई पनि अगाडि बढाउन सकिन्छ भने चाहिँ त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई।
जस्तै एज अ चार्टर अकाउन्टेन्ट जस्तै हजुरको धेरै कुरामा एक्सपर्टिज हुन्छ नि, जस्तै अडिट, ट्याक्सदेखि ल, कस्ट, फाइनेन्स, अकाउन्ट।
हजुर हजुर
अनि एउटा मिडल क्लास फ्यामिलीले चाहिँ इन जेनरल जुन चाहिँ आइडिया हुँदैन नि, जस्तै यो कुरा चाहिँ सिएले मात्र भन्न सक्छ कि के मिस्टेक गरिरहेको छ जस्तो लाग्छ आफ्नो हुन्छ नि एक्सपेन्सेस अथवा सेभिङ्सहरूमा चाहिँ, जुन चाहिँ एउटा मिडल क्लास फ्यामिलीले चाहिँ सुधार्यो भने चाहिँ अलिकति उहाँहरूको घरको इन्कम चाहिँ अलिकति बेस्ट हुनसक्छ।
हजुर। ओके, म आफै पनि I'm from middle class family है। त्यसमा चाहिँ कस्तो भइरहेको हुन्छ भन्दाखेरि इन्कमको सोर्स ठिकै भइरहेको हुन्छ, तर त्यो इन्कमको सोर्सको एक्सपेन्सेसहरू चाहिँ अलि धेरै राम्रो डिस्ट्रिब्युट भएको हुन्छ र यदि त्यो इन्कमलाई चाहिँ अलिकति थोरै सेभिङको लागि छुट्याएर सेभिङ अथवा चाहिँ थोरै भए नि इन्भेस्टमेन्ट कतै गर्न सकिन्छ भने यदि छ भने, अथवा चाहिँ गर्न होइन अलिकति इन्भेस्टमेन्ट आफूलाई केही रिस्की लाग्छ यताउता हुन्छ भने हरेक मन्थ चाहिँ यदि त्यो थोरै इन्कमलाई थोरै भए पनि, किनभने थोरै थोरै गरेर बढी नै हुने हो, त्यही भएर चाहिँ त्यो एउटा पुल जेनेरेट गर्नको लागि चाहिँ, पुल बनाउनको लागि चाहिँ एउटा इन्कमबाट थोरै पैसा चाहिँ छुट्याएर राख्ने हो भने त्यो सेभिङ आफूलाई पछि हेल्पफुल पनि हुन्छ, अथवा चाहिँ त्यो सेभिङलाई पुल गरेर थोरै इन्भेस्ट पनि गर्न सकिन्छ कतै, त्यो गर्न सक्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई।
इन्भेस्टमेन्ट चाहिँ केमा गर्दा बेस्ट होला जस्तो लाग्छ एज अ सिए?
इन्भेस्टमेन्ट अहिले यदि नलेज छैन, लेम्यान हो भने अब इन्भेस्टमेन्ट गर्न सकिने भनेको अलिकति हाम्रो जेनरल मान्छेहरूले भनेको अहिले सेयर मार्केट छ। सेयर मार्केटमा तर त्यसको लागि चाहिँ अलिकति नलेज चाहिन्छ अथवा चाहिँ एक्सपिरियन्स हुनुपर्छ। त्यही भएर यदि जेनरल लेम्यान हो भने चाहिँ त्यसमा नगर्दा नै ठिक हुन्छ, किनभने सेयर मार्केट अलिकति रिस्की पनि छ। त्यही भएर त्यसमा सेभिङको लागि, इन्भेस्टमेन्टको लागि के गर्न सकिन्छ, आजकल एसआइपिजहरू पनि आएको छ। यदि सेभिङ गर्छु हो भने एसआइपिज पनि गर्न सकिन्छ। अब नत्र होइन भने अलिकति एफडीहरू राख्ने धेरै चलन छ होइन, एफडी नै राख्छु हो भने पनि गर्न सकिन्छ, किनभने त्यसले सेभिङ ह्याबिट पनि हुन्छ र त्यही एफडीहरू पनि राख्न सकियो। अथवा चाहिँ होइन, मलाई सेयर मार्केटमा पनि केही पैसा चाहिँ जाओस् भन्ने आफूलाई लाग्छ भने चाहिँ एसआइपिजहरूमा गर्न सकिन्छ अहिले।
हजुर, जस्तै कि हाम्रो चाहिँ सोसाइटीमा चाहिँ कमाइसकेपछि घरै किन्नुपर्छ भन्ने एउटा मेन्टालिटी छ नि त। घर किन्दा राम्रो हुन्छ कि त्यो इन्भेस्टमेन्ट, घर बनाउने पैसाले इन्भेस्टमेन्ट गरेर चाहिँ रेन्ट नै बस्दा ठिक हुन्छ एज अ फाइनेन्सियल हिसाबले?
ओके, फाइनेन्सियल्ली हेर्दाखेरि चाहिँ भनिन्छ नि, के अरे, house is not an asset भनेर भनिन्छ नि, किनभने हाउसबाट इन्कम आइरहेको हुन्न, किनभने हामीले हाउसमा अलिकति धेरै इन्भेस्टमेन्ट नै गर्नुपर्छ। अब नेपालको केसमा अलिकति हाउसमा फ्यामिलीको इमोसन्सहरू जोडिएको हुन्छ, त्यो हिसाबले सबैले हाउस नै पैसा अलिकति भएपछि घर नै बनाउने भन्ने कुरा गर्नुहुन्छ। त्यो अब इमोसन्स फिलिङ्सको हिसाबले ठिकै हो, तर फाइनेन्सियल्ली कुरा गर्दाखेरि चाहिँ house is not an asset, किनभने त्यहाँबाट इन्कम सोर्सहरू कन्टिन्युस इकोनोमिक बेनिफिट्स आउँदैन। त्यही भएर त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि बरु रेन्टल बस्ने हो भने, रेन्ट लिएर बस्ने हो भने त्यो आफूसित भएको जुन पुल अमाउन्ट हुन्छ, घर बनाउनलाई जुन इन्भेस्ट गर्ने पैसा हुन्छ, त्यो चाहिँ अरू कहीँ लगाउन सकियो अथवा चाहिँ एफडीमै पनि राखियो भने त्यहाँबाट कन्टिन्युस सोर्स अफ इन्कम त आउँछ नि त। त्यो हिसाबले रेन्टमा बसेर त्यो पैसालाई यदि कुनै बेटर ठाउँमा इन्भेस्ट गर्न सक्यो भने त त्यो अझै राम्रो भयो, होइन भने चाहिँ त्यसलाई नै सबभन्दा कम इन्कमकै लागि पनि एफडीमा राख्न सकिन्छ। र मलाई चाहिँ I think हाउसभन्दा पनि यदि रेन्ट गरेर एउटा अपार्टमेन्ट टाइपकै रेन्ट लिएर बसेर चाहिँ त्यो अमाउन्टलाई चाहिँ इन्भेस्ट गर्दा नै ठिक हुन्छ जस्तो लाग्छ।
जस्तै हाम्रो नेक्स्ट सेगमेन्ट छ एक्रोनिम अट्याक भन्ने। अब हजुर त एकदमै आफ्नो फिल्डमा पोख्त हुनुहुन्छ नि त। हजुरले अघि भर्खर भन्नुभयो एसआइपीको बारेमा। हाम्रो दर्शकहरूलाई चाहिँ, जसलाई चाहिँ अब हजुरलाई यो कुरा चाहिँ टेक्निकल टर्म चाहिँ हजुरलाई सहज लाग्यो, तर हाम्रो दर्शकहरूलाई त यो कुरा अलिकति कम्प्लेक्स हुनसक्छ नि त। सो एसआइपी भनेको चाहिँ एक्चुअलमा के हो, एकपल्ट एक्सप्लेन गरिदिनुहोस् न।
ओके, एसआइपी भनेको चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यदि हामीसित धेरै पैसा कहीँ इन्भेस्ट गर्नलाई छैन भने त्यसमा चाहिँ कन्टिन्युस थोरै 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 पैसा राखेर त्यहाँबाट चाहिँ के गरिन्छ भन्दाखेरि अलिकति थोरै थोरै पैसा हरेक महिना राखेर त्यसको पनि अमाउन्टहरू अनुसार प्लानहरू पनि हुन्छन्, कुनै कतिको प्लान हुन्छ, कुनै कतिको प्लान हुन्छ। त्यो चाहिँ हरेक महिना थोरै थोरै पैसा राखेर त्यहाँ पुल गरेर त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो अमाउन्ट चाहिँ पुल भएर सेयर मार्केटहरूमा चाहिँ इन्भेस्ट भएको हुन्छ। त्यो चाहिँ आफैले नै म्यानेज गर्नु पर्दैन। त्यो चाहिँ एउटा सर्ट अफ त्यो म्युचुअल फन्ड जस्तै खालके त्यही नै कन्सेप्ट हो। त्यसको लागि चाहिँ जुन मिडल क्लास इन्कम भएको मान्छेहरूलाई चाहिँ अथवा चाहिँ रिटेल इन्भेस्टरहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि थोरै थोरै पैसा हरेक मन्थ सेभिङको हिसाबले पनि सजिलो भयो, लगाउन सकियो र के भयो भन्दाखेरि त्यो एसआइपीबाट अथवा चाहिँ सेयर बजारहरूबाट रिटर्न आयो भने त्यो रिटर्न पनि कमाउन सकिन्छ। That is SIP.
अझै एसआइपीको कन्सेप्ट चाहिँ नेपालको कन्टेक्समा चाहिँ रिसेन्टली आएको भन्न मिल्छ नि त। यो कतिको सेफ हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
एसआइपिजको मैले देखेको नेपालमा थोरै प्रब्लम भनेको चाहिँ एसआइपी म्यानेज गर्ने म्यानेजर्सहरू चाहिँ, जुन फन्ड म्यानेजरहरू हुन्छ, उहाँहरूले चाहिँ राम्ररी अलिकति गर्नु भएन भने रिटर्नहरू राम्ररी आउँदैन। किनभने मेन प्रब्लम कहाँ हुन्छ भन्दाखेरि एसआइपीको अमाउन्ट पुल त गर्ने हो, तर त्यसलाई चाहिँ पुल गरेर चाहिँ इन्भेस्ट गर्नको लागि त्यो एउटा एक्सपर्टिज हुनुपर्छ र त्यहाँबाट कति रिटर्न निकाल्ने हो त्योहरू पनि सबै फन्ड म्यानेजर्सहरूको हातमा हुन्छ। र अलिकति रिस्की अथवा चाहिँ थोरै के भन्नु, एसआइपिजमा थोरै प्रब्लम कहाँ हुनसक्छ भन्दाखेरि यदि फन्ड म्यानेजर्सहरूले चाहिँ त्यो अमाउन्टलाई चाहिँ राम्ररी इन्भेस्ट गर्न सक्नु भएन अथवा चाहिँ राम्रो रिटर्न ल्याउन सक्नु भएन भने त्यो एसआइपिज इनइफेक्टिभ हुनसक्छ। तर त्यो भन्दै गर्दा फेरि सेभिङ को पर्सपेक्टिभबाट र यदि होइन राम्रै छ भने थोरै रिटर्न आउने पर्सपेक्टिभबाट चाहिँ राम्रो छ।
बिसाइड्स एकाडेमिक, जस्तै सिएले चाहिँ हजुरलाई एकाडेमिक जर्नीमा त धेरै कुरा सिकाएको छ, बिसाइड्स एकाडेमिक्स चाहिँ सिएले हजुरलाई के लेसन दियो होला?
ओके, सिए जर्नी चाहिँ मेरो लागि चाहिँ journey of hard work, discipline and confidence भन्छु म।
सिए जर्नीले?
आफूले मलाई चाहिँ त्यो जुन अघि च्यालेन्जको कुरा भएको थियो, सिए कतिको च्यालेन्ज रहेछ त, कतिको गाह्रो हुँदो रहेछ त भन्ने कुरा थियो आफूलाई, र मैले कतिको एफर्ट्सहरू पुट इन गर्न सक्छु त भन्ने आफूलाई टेस्ट गर्न मन थियो, मेरो पोटेन्सियल कति छ भन्ने कुरा टेस्ट गर्न मन थियो। र सिएको जर्नीले चाहिँ मलाई कति गर्न सक्छु त भन्ने कुरा देखायो। र त्यो सँगसँगै अर्को कुरा चाहिँ सिएको जर्नीले मलाई कन्फिडेन्स दिएको छ। के कन्फिडेन्स भन्दाखेरि मैले यस्तो टफ भनिएको, अलिकति गाह्रो भनिएको जुन सिएको इक्जाम्स छ त्यो राम्ररी क्लियर गर्न सकेँ, त्यो पनि
With highest marks.
colourful मार्क्सले, कलरफुल रिजल्ट्सले पास गर्न सकेँ भने त्यसले चाहिँ मलाई चाहिँ मैले गर्न सक्छु, अरू कुराहरू पनि मैले केही आँटेँ भने गर्न सक्छु भन्ने कन्फिडेन्स दिएको छ। So this journey has been त्यही journey of discipline, journey of learning, अनि this has given me a lot of confidence.
So finally चाहिँ हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ, सिल्भर सिक्सको बारेमा थाहा छ हजुरलाई?
हजुर, Sorry I'm on way त्यो।
सो सिल्भर सिक्स चाहिँ नेपाल मेड कम्पनी हो, जसले चाहिँ अब हाम्रो चाहिँ सिरम र थेरापी ओइल हामीसँग छ, उहाँहरू चाहिँ हाम्रो स्पोन्सर हुनुहुन्छ।
हजुर, ओके, हजुर,
यो चाहिँ वार्म थेरापी ओइल चाहिँ अब हजुर फुटसल त अभियसली खेल्नुहुन्छ होला, Futsal खेल्नु हुँदाखेरि चाहिँ अब खुट्टा सुट्टा अलिकति दुख्यो भने, गाह्रो भयो भने चाहिँ वार्म थेरापी ओइलले चाहिँ हजुरले चाहिँ मसाज गर्न सक्नुहुन्छ अथवा आफ्नो मम ड्याडलाई पनि दिन सक्नुहुन्छ।
thank you so much. फुटसल खेल्छु। ए ओके ओके ओके, हजुर, ए ओके ओके, ए ओके, मैले यसको एडहरू चाहिँ देखिरहेको थिएँ जस्तो लाग्यो यो थेरापी ओइलको।
अनि
Okay, thank you so much.
हजुर, अनि यो चाहिँ Mushroom face serum रहेको छ।
हजुर,
भिटामिन सी भएको कारणले चाहिँ यसले चाहिँ फेसलाई चाहिँ ब्राइटन अप गर्ने गर्छ।
okay okay, thank you so much.
Finally हामी चाहिँ पडकास्टको अन्त्यमा आएको छौँ।
Okay,
सिए स्टुडेन्ट्सहरू सबैजना पास हुनुभएको छैन, कतिपय फेल पनि हुनुभएको छ नि त।
हजुर हो।
त्यो स्टुडेन्ट्सहरूलाई, सिए पढ्दै गर्नुभएको स्टुडेन्ट्सहरूलाई चाहिँ लास्टमा जसले चाहिँ आफूलाई स्मार्ट इनफ फिल गरिरहेको छैन एउटा रिजल्टको आधारमा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
ओके, त्यस्तो केसेसहरू छन् होइन, सिएको रिजल्ट्स आफूले एक्सपेक्ट गरेको जस्तो हुँदैन, धेरैजनाको प्रिपरेसन गरेको हुन्छ, त्यो ब्याक एन्डमा आफूले दिने जति एफोर्ट सबैले दिनुभएको हुन्छ, तर रिजल्ट त्यो अनुसार हुँदैन। म के मात्र भन्न चाहन्छु भन्दाखेरि त्यो आफूले सिए किन जोइन गरेको, आफूले सिए किन बन्नु छ भन्ने कुरा that is the most driving factor हो जस्तो लाग्छ। र जब त्यस्तो रिजल्टहरू आउँछ आफूले चाहिँ सम्झिनुपर्छ सिए किन मैले पर्स्यु गरेको हो, मलाई चाहिँ किन यो डिग्रीले किन त्यति धेरै म्याटर गर्छ, त्यो कुरा आफूले बुझ्नुपर्छ। र फेलियर्स हुन्छन्, तर फेलियर्स हुन्छ भन्दैमा फेल भएर त्यो आफू अगाडि नै नबढ्ने होइन, किनभने फेल गरेर बाउन्स ब्याक गर्ने हो भने that is the best part हो जस्तो लाग्छ मलाई। त्यही भएर अलिकति सिए क्लियर भइरहेको छैन, गर्दा गर्दै पनि भइरहेको छैन भने I just want to say कि बिलिभ इन your self, स्टेप्सहरू लिइराख्नुहोस्, नरोकिनुहोस्, because small steps will turn into a giant leap होइन। इभेन्चुअल्ली रिजल्ट देखिन्छ। कुनै कुराहरू मिस्टेक भइरहेको हुनसक्छ, आफ्नो स्ट्राटेजीमा मिस्टेक भइरहेको हुनसक्छ, त्यो कुराहरू चाहिँ लर्न गर्नुहोस्। त्यो एक्सपिरियन्स पनि भएको हुन्छ, त्यो हिसाबले त्यो मिस्टेक्सहरू सबै लर्न गरेर त्यो मिस्टेक्सहरूलाई करेक्ट गर्नुहोस्। र त्यो सिए जर्नी, सिए अलिकति कटेन भनेर छोड्नुभन्दा पनि मैले किन जोइन गरेको थिएँ र मेरो गल्ती के भइरहेको छ भन्ने कुरालाई चाहिँ अलिकति त्यो कुराहरूलाई करेक्ट गरेर अगाडि बढ्नु भने हुन्छ। So don't be hopeless, just believe in yourself and do the actions, result obvious अवश्य पनि आउँछ।
फाइनली यो फर्स्ट पडकास्ट हो हजुरको?
पडकास्ट फर्स्ट नै हो मेरो।
हजुर, कस्तो एक्सपिरियन्स भयो त मसँग?
एक्सपिरियन्स रमाइलो भयो, त्यो टाइम बितेको पनि थाहा भएन, टाइम पनि कति भइसक्यो होला, टाइम बितेको पनि थाहा भएन। It was a nice experience, त्यो मजा भयो।
Thank you so much मेरो इन्भिटेसन एक्सेप्ट गरेर चाहिँ हजुरले यहाँसम्म आइदिनु भयो। हजुरको फ्युचर जर्निजहरू एकदमै बेस्ट होस्। प्लस अब फर्स्टली चाहिँ अब अघि नै मैले कङ्ग्रेचुलेट त गरि नै सकेको थिएँ, हजुरलाई चाहिँ धेरै धेरै बधाई छ, आगामी दिनहरूमा एकदमै धेरै प्रगति गर्नु होला।
हजुर, okay, thank you so much, thank you so much for the wishes, अनि thank you so much for this opportunity. मेरो फर्स्ट पोडकास्ट नै हो, so I had a great experience and thank you so much.
सो यस गाइज, हजुरले चाहिँ हाम्रो दिवसजीबाट धेरै कुरा सिक्नुभयो होला। जो चाहिँ सिए पढिरहनु भएको छ, होप नहार्नुहोला। उहाँले चाहिँ स्ट्रेटेजिजहरू पनि भन्नुभएको छ, रुटिन्सहरू कसरी उहाँले चाहिँ गर्नुभयो, पढ्नुभयो भनेर। सकेसम्म चाहिँ अब उहाँले भनेको कुराहरूलाई चाहिँ अब टिप्सहरूको रूपमा आधारमा लिएर चाहिँ आफ्नो स्टडी रुटिन्स पनि अब अलिकति मोडिफाई गर्न सक्नुहुनेछ। हामी आगामी एपिसोडमा पनि अझै इन्ट्रेस्टिङ गेस्टहरू लिएर आउनेछौँ। Until then, thank you for watching.